Century Spices and Snacks presents Dance Champion Season 2. Title sponsor Century Spices and Snacks.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार। Voting partner Eventos. International voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
Profile International Education Consultancy. Stage partner Advance Stage.
King Wester Raja Chyau. Production partner AIMS Production.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
Century Spices and Snacks presents Dance Champion Season 2 को अर्को श्रृङ्खलामा हामी आइसकेका छौँ।
Title sponsor Century Spices and Snack, powered by Prabhu Mahalakshmi Life Insurance.
हाम्रा कन्टेस्टेन्टहरू पनि आफ्नो स्थानमा बसिसक्नु भएको छ, आफ्नो प्रतिभा देखाउनको लागि आतुर हुनुहुन्छ।
हाम्रा जजेस पनि आफ्नो स्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। एकचोटि स्वागत गरौँ प्रियङ्का कार्की,
गम्भीर विष्ट
अनि कविता नेपाली।
अब कार्यक्रमलाई अगाडि बढाउनको लागि ढिला सुस्ती नगरिकन के गर्ने होला त बन्धु?
भोटिङ राउन्डमा हामी अगाडि बढिसकेका छौँ, त्यसैले आजको यो राउन्ड अगाडि बढाउँदै गर्दाखेरि हाम्रो जजेसबाट केही स्पेसल सम्बोधन छ प्रियङ्का म्याम?
स्पेसल त त्यही हो, यति जति एपिसोड्स हाम्रो एयर भइसक्नुभयो त्यसलाई धेरै माया दिनुभएको छ हाम्रो दर्शकले होइन, र हामीसँग एकदमै ट्यालेन्टेड डान्सर्सहरू पनि हुनुहुन्छ जसले हामी अगाडि लिएर गइरहेछौँ। सो त्यो कुरामा एकदम गर्व पनि महसुस भइरहेछ। तर अब आगामी दिनहरूमा चाहिँ जति साथ सहयोग र समर्थन हामीले दिन्छौँ त्यति नै यहाँहरूको पनि भूमिका हुन्छ भन्न चाहन्छु म दर्शकलाई। सो त्यसरी पर्फर्मेन्सेसहरू निहालेर हेरिदिनु होला र जो डिजर्भिङ हुनुहुन्छ उहाँलाई चाहिँ अगाडि बढ्ने मौका दिनु होला, किन यहाँहरूको पनि हातमा छ, म यो भन्न चाहन्छु।
गम्भीरजी के भन्नुहुन्छ?
होइन, मेरो पनि भनाइ त्यही नै हो, भोट गर्नुहोला, अवश्य गर्नुहोला, तर हाम्रोलाई भन्दा पनि राम्रोलाई। तर कहिलेकाहीँ चाहिँ हाम्रो पनि राम्रो परिदिन्छ, त्यो त फरक कुरा भइहाल्यो, तर सकेसम्म त्यो बेला डबल भोट गरिदिनु होला।
त्यो बेला चाहिँ डबल भोट गरिदिनु भन्नुभएको हो।
Yes, thank you.
कविताजी?
हजुर, हाम्रो अडियन्स, हाम्रो दर्शकबिनहरू भगवान् स्वरूप हुनुहुन्छ होइन। हजुरहरूको एक हेल्पले, हजुरहरूको सपोर्टले कसैको लाइफ बन्छ डान्स फिल्डमा भने राम्रोसँग चाहिँ मूल्याङ्कन गरेर हजुरहरूले भोट गर्नुहोला। हुन्छ, आफ्नो मान्छेलाई त भोट गरिन्छ नै, तर राम्रोलाई पनि भोट गर्नुहोला, त्यही भन्न चाहन्छु।
Thank you. कस्तो राम्रोसँग भन्नुभएको, यतिको राम्रोसँग भनेपछि त म त भोट मात्रै होइन
भोटो टोटो टोटो दिन्छु होला,
मुटु नै दिन्थेँ होला भन्ने सोचिराख्नु भएको छ हाम्रो बन्धुले।
ओके,
पहिलो कन्टेस्टेन्ट अब हामी बोलाउँदैछौँ आजको एपिसोडको, जो हुनुहुन्छ प्रस्तुति गजब गर्नुहुन्छ ब्याक टु ब्याक, प्रस्तुति गजब गर्नुहुन्छ ब्याक टु ब्याक, कपडै काटेर देखाउनुहुन्छ यताको प्याक। सुनधारा छेउमा धरहरा थानकोट मुनि सुरुङ आउँदै हुनुहुन्छ रूपन्देहीका साजन गुरुङ।
र उहाँ हुनुहुन्छ टिम सुनैनाबाट।
बनी है देऊ मेरो सहारा, बनी है देऊ मेरो सहारा, मनाउला होलिडे घुम्दै संसार। झिल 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 सितारा, झिल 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 सितारा, तिम्रो त म छु नि मेरो चाहिँ को छ र, कठै बिचरा ए कठै बिचरा ए कठै।
मेरी क्युटी, तिमीलाई हेर्नु नै हो मेरो ड्युटी। हे मेरी ब्युटी, हे मेरी क्युटी, तिमीलाई हेर्नु नै हो मेरो ड्युटी।
गर्लफ्रेन्डको फोन आयो रे, अब सुरु भयो मेरो ड्युटी।
हे मेरी ब्युटी, हे मेरी क्युटी, तिमीलाई हेर्नु नै हो मेरो ड्युटी, हो मेरो ड्युटी। तिम्रो त म छु नि, मेरो चाहिँ को छ र? कठै बिचरा।
गम्भीर सर, अर्को गर्लफ्रेन्डको फोन आयो रे।
ओहो हो ओहो हो ओहो।
साजन कहाँ आउने बेला त ननाचेर आउनु हुँदैन जस्तो लाग्यो, उफ्रिन पनि मन लाग्यो क्या।
साजन गुरुङले ओपनिङ ब्याट्सम्यानले नै डबल सेन्चुरी हान्नु भएको छ। तपाईँलाई मेरो तर्फबाट 10 बट्टा सेन्चुरी मसला गिफ्ट, साथमा 5 भोट सित्तैमा। तिनैजना जजेस स्ट्यान्डअप अभिवेशन दिनुभएको छ। के भन्नुहुन्छ यहाँहरूको राय प्रतिक्रिया त आइ नै सकेको छ, अब थप केही भन्नुहुन्छ?
तपाईँहरूको मुख चाहिँ एकदम राम्रो देखिरहेको छ, दुवैजना यस्तो हुन्छ।
चकित। This is like just ट्वा।
म पनि यहाँ जस्ट ट्वा नै भइरहेको छु होइन।
हजुर।
अब खोइ म फेरि एकचोटि उठिदिन्छु, त्यही हो है मेरो कमेन्ट आजको लागि, because यति धेरै वाउ मुभ्स थियो, त्यो स्टपै भएन कि।
Okay okay.
Thank you so much ma'am.
अब याद गर्छु भन्दा भन्दा पनि यति धेरै भयो, यति धेरै भयो, कहिले पनि एनर्जी ड्रप भएन, कहिले पनि स्टेप रिपिट भएन, नयाँ भेरिएसन देख्न पाएँ, साजनलाई नयाँ फर्ममा देख्न पाएँ। सो यही हो मेरो comment।
So much ma'am, thank you so much.
You are splendid, superb and just making us ट्वा।
ए अनि also huge shout out to the choreographer है, यसरी नयाँ, because ऊ अलरेडी एउटा फ्याबुलस डान्सर हो, तर उसको यति धेरै नयाँ साइड देखेँ आज मैले, उसलाई नदेखेको फर्ममा देखेँ, सो त्यो एकदमै रिफ्रेसिङ थियो।
झक्कास।
So congratulations.
Gambhir sir,
आज फेरि पनि सरप्राइज भएँ म यो अवतारमा उसलाई देख्दाखेरि चाहिँ, किनकि यस्तो अभिनय, यस्तो कमेडी टाइमिङ पनि यति मिठो गर्छ मैले त देखाएको थिइनँ। मैले सायद योभन्दा अगाडि रियालिटी सो धेरै ध्यान दिएर हेरिनँ होला, तर यो प्रतिभा तपाईँसँग रहेछ। भविष्यमा कुनै दिन म्युजिक भिडियो नै काम गर्नुपर्छ कि जस्तो पनि लाग्यो मलाई, त्यो पनि छँदैछ। र मलाई एकदमै खुसी लाग्यो तपाईँले आफ्नो स्टाइलमा आज टलिवुड स्टाइल मिक्स गर्नुभयो र अहिले फेरि एकदमै ट्रेन्डमा छ यो टलिवुड स्टाइल पनि, किन साउथ इन्डियन मुभीको एकदमै धेरै फ्यानहरू छन् नेपालमा पनि होइन।
कङ्ग्रेचुलेसन।
र एकदम इन्टरटेनिङ त एक्सप्रेसन पनि यति मिठो मिठो, मैले उसले अघि भयो भने प्रियङ्काले भने जस्तो नि म टिप्नै भ्याइनँ क्या, वाउ मुभ्स चाहिँ टिप्न भ्याइएन, त्यति धेरै वाउ मुभ्स थियो क्या त्यहाँ त सक्यो।
हेर्दा हेर्दै गयो क्या, माछा यति धेरै आयो कि एउटा पनि समात्न सकिएन।
एक्ज्याक्टली त्यस्तै भएको थियो। एकदमै राम्रो पर्फर्मेन्स छ, तपाईँलाई चाहिँ भोट गर्नै पर्छ, मैले होइन अरूले। ओके,
कविताजी,
Sajan, you deserve more than outstanding, you deserve more than this stage.
हजुर ma'am.
हजुर डान्स फिल्डमा एकदमै धेरै डिजर्भ गर्नुहुन्छ, इन्टरनेसनल लेभलको डान्स गर्नुहुन्छ।
Thank you so much ma'am, thank you so much.
अनि म छक्क भएको चाहिँ किन भन्दाखेरि साजनलाई धेरै भयो नि त देखेको चिनेको होइन, अनि चुप लाएर बस्ने, नबोल्ने धेरै, स्टेजमा आउँदा नि अब प्रायः अलि डिसेन्ट पर्फर्मेन्सहरू हुन्थ्यो, अलि अग्रेसन पर्फर्मेन्सहरू हुन्थ्यो होइन, अनि यो रूप मैले देखाएको थिएन। सो हजुर choreographer, thank you so much हजुरलाई साजनको यो रूप निकालिदिनु भएकोमा। म छक्क परेँ सिरियसली भनेको, साजन के रे त्यो के रे ड्युटी कस्तो रे एकचोटि देखाउँदा
ड्युटी ड्युटी।
यो होला।
लुगा धुनेवाला।
So good man, so good. अझ यस्तै राम्रो गर्दै जानु, you deserve more. जहिले पनि सपोर्ट छ सबैजनाको तर्फबाट, राम्रो गर्नेलाई हेर्नु भगवान्ले नि हेर्छ। सो प्लिज आफ्नो इथिक चाहिँ नबिर्सिनु, कन्टिन्यू गर्दै जानु डान्स फिल्डमा, डान्सलाई चाहिँ नछोड्नु। हजुरहरू जस्तो डान्सर चाहिँ नेपालमा चाहिन्छ।
फेरि अहिले भन्नु नि दुईवटा गर्लफ्रेन्ड भन्नुभयो नि त, ड्युटी नै यस्तो यस्तो गर्लफ्रेन्डको लागि भइदियो भने त धेरै, यो दुईवटा मात्रै होइन अलिक बढी नै हुन्छन् फेरि।
त्यही त, यस्तो बोयफ्रेन्डहरू कहाँ पाउँछ क्या, यस्तो ड्युटी गर्ने बोयफ्रेन्ड, यस्तो ड्युटी गर्नेहरू।
अर्को ड्युटी एउटा यस्तोवाला चाहिँ छुट्यो है गम्भीर सर। ओके, र जजेसको मनको ताला त खोलिसक्नु भएको छ, तपाईँको कानमा रहेको कीले दर्शकको मनको ताला यति हुँदा त पक्कै खुलेको हुनुपर्छ र तपाईँलाई एभेन्टोस र ग्लोबल अनलाइन पे मार्फत आइतबार दिउँसो 12 बजेसम्ममा बहुत धेरै भोट आउनुपर्छ भन्ने मेरो चाहिँ ब्रह्मले भन्छ।
साजनजी, भोट अपिल गर्नुहोस्।
नमस्ते सम्पूर्णमा, म साजन गुरुङ र मेरो घर रहेको छ बुटोल देवीनगर। आजसम्म जति पनि मैले रियालिटी सोहरू गरेँ होइन, हजुरहरूले हेरी पनि राख्नुभयो होला। हरेक रियालिटी सोमा सेमी फाइनलमै आउट भइरहेको थिएँ होइन। नराम्रो लाग्छ एउटा आर्टिस्ट भएर पनि हरेकचोटि होइन, एउटा डान्सर भएर भनौँ न, हरेकचोटि सेमी फाइनलमा आउट हुँदाखेरि नमजा आउँछ होइन, किनकि फ्यामिली सपोर्ट त्यति छैन, मैले आजसम्म त्यति सपोर्ट पाएको छैन होइन। त्यही भएर प्लिज म चाहिँ भन्छु कि हजुरले सक्दो धेरै भोट गरिदिनु होला र नेपालमा हुनुहुन्छ भने मलाई भोट गर्नको लागि www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ र साथसाथमै विदेशमा रहनुहुने महानुभावहरूले पनि मलाई भोट गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ हजुरहरूले ग्लोबल अनलाइन पेबाट पनि हजुरहरूले भोट गर्न सक्नुहुनेछ। प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला, किनकि भोटिङ चाहिँ कस्तो छ भने अनलिमिटेड रहेको छ, जति सक्दो भोट गर्न सक्नुहुनेछ। यदि भोट गर्न हजुरहरूलाई गाह्रो परे सिधै साजन गुरुङ मलाई कन्ट्याक्ट गर्नु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। धन्यवाद।
Thank you very much, thank you very much. अर्को नयाँ टेक्निक पनि थाहा पाइयो, thank you very much. नयाँ नयाँ चिज लिएर आइरहनुहुन्छ उहाँ एकपछि अर्को। अब फेरि अर्को कन्टेस्टेन्टतर्फ हामी अगाडि बढ्दैछौँ बन्धु।
जाउँ न त अगाडि।
ज्यान हेर्दा लाग्छ जनैको डोरो, ज्यान हेर्दा जनैको डोरो, नृत्य हेर्दा बनाउँछन् एकोहोरो। पुग्न सफलताको शिखर चढिसके नृत्यको फेदी आउँदैछन् सुनसरीका सान सचिन सुवेदी।
सचिन सुवेदी टिम सुमर्सिकाबाट।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, तिम्रो साथ नहुँदा छैन कुनै चाह। नछन् सपना मेरा,
तिम्रो हर पाइलामा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्ने तिमीसँग।
वाउ,
रहर छ सँगै हुने तिमीसँग भन्दै आइपुग्यौँ हामी तिमीसँगै।
अझै धेरै एपिसोडमा हामी सँगसँगै अगाडि बढ्नेछौँ। तपाईँले बहुत सन्देशमूलक प्रस्तुति पनि राख्नुभएको छ कि डेङ्गुको खतरा बढिरहेको छ, झुलबाट टाढा नजानुहोला। ए सरी, गम्भीर सर के भन्न चाहनुहुन्छ?
होइन ठिक छ, सन्देशमूलक भन्नुभयो कि म त एकछिन झुकिरहेको थिएँ। त्यस अहिले त तपाईँको पनि तारिफ गर्नै पर्ने भयो यार त, राजा राजेन्द्र सरको पनि। एनी यो झुलबाट बाहिर निस्क्यौँ हामी एकछिन।
हजुर,
सचिन, आज तपाईँलाई मैले राम्रोसँगले नोटिस गरेँ।
वा मुभमेन्ट भेट्नुभयो सायद सरले आज।
तपाईँलाई आज एकदमै राम्रोसँगले नोटिस गरेँ मैले। हिजो अस्ति खड्किरहेको चिज आज पुरा भएको मैले पाएँ र धेरै नै हामीले खोजे जस्तो अलिकति वाउ मुभमेन्ट चाहिन्छ भन्थ्यौँ नि, त्यो चिजहरू आज निकै देखियो, निकै राम्रो गर्नुभएको छ तपाईँले। एउटा त्यो पाइलालाई चुम्छु भन्दा पहिले पाइला बनाउनु भयो अनि बिस्तारै स्लाइड भएर जानुभयो, त्यो चिजहरू भयो। अनि यस्तो धेरै त्यस्ता वाउ मुभमेन्टहरू थियो, सायद अहिले मैले बिर्सेँ होला होइन, तर ओभरअल एकदमै राम्रो नाच्नु भएको छ। मात्रै के गर्नु भने तपाईँको टेक्निकली पनि एकदमै राम्रो चिज छ, एकदम तपाईँको फ्लो पनि एकदम मिठो छ। अब अलिकति तपाईँले काम चाहिँ अझै एक्सप्रेसनमा अझै बढी काम गर्नुपर्छ ल। तपाईँ हेर्दा गुड लुकिङ हुन्छ, ह्यान्डसम हुनुहुन्छ, अब रोमान्टिक गीतमा नाचिसकेपछि त पुरै दिनु पऱ्यो नि त होइन? त्यति मात्रै हो।
गर्लफ्रेन्डको केही रेस्ट्रिक्सन पनि हुनसक्छ नि।
त्यस्तो केही छ?
छैन छैन सर।
रेस्ट्रिक्टेड छैन? रेस्ट्रिक्टेड छैन कि गर्लफ्रेन्ड छैन?
होइन, मतलब रेस्ट्रिक्सन छैन।
छैन कि गर्लफ्रेन्ड छैन?
छैन, होइन, गर्लफ्रेन्ड भइ नै सकेपछि त रेस्ट्रिक्सन अटोमेटिक भइ नै हाल्छ होइन, नत्र भने तपाईँ पनि अनम्यारिड हुनुहुन्थ्यो भने केही त हाँसेर बोल्नुहुन्थ्यो क्या।
त्यही भएर तिमी पनि साधन जस्तो लुगा धुने र पोछा लाउने गर। एनिवे ठिक छ, राम्रो छ, एकदमै राम्रो छ, thank you.
Priyanka ma'am.
Thank you very much sir.
Hi Sachin.
ल म्याम।
मैले मेन जुन एउटा कुरा पोइन्ट आउट गर्न लाग्थेँ त्यो गम्भीर सरले पनि भन्नुभयो कि यस्तो रोमान्टिक सोलफुल गीतमा नाच्दाखेरि चाहिँ त्यो एउटा कनेक्सन मात्रै अलिकति मिस भएको फिल भयो मलाई चाहिँ। कुनै कुनै ठाउँमा चाहिँ त्यो कनेक्ट रहिरहनलाई अलिकति मलाई म डिस्ट्र्याक्ट भइरहेको थिएँ कि, सो त्यो चाहिँ अलिकति आफ्नो एक्सप्रेसन अनि जुन एनर्जी तिमीले मतिर पठाउँछौ नि त्यसमा चाहिँ डान्समा त there is no doubt आज एकदमै स्टेप अप भएको जस्तो लाग्यो मलाई। सो कोरियोग्राफरलाई पनि त्यो भन्न चाहन्छु कि त्यो स्टेपिङ वाइज, टेक्निकल वाइज एकदमै राम्रो थियो। सो अलिकति आफ्नो एक्सप्रेसन अनि अलिकति एनर्जी, जुन अब डान्स मात्रै गर्नु र एउटा पर्फर्म गर्नुमा जुन फरक हुन्छ नि, पर्फर्मेन्सलाई मैले फिल गर्नुको लागि त म तिमीसँग कनेक्ट हुनु पऱ्यो नि त। सो त्यो डिपार्टमेन्टमा मात्रै अलिकति तलमाथि छ, त्यसमा चाहिँ अझै काम गर्नु अब आउने एपिसोड्सहरूमा। Otherwise everything was fantastic.
हस् हुन्छ, thank you ma'am.
कविताजी।
सचिन,
हजुर म्याम।
झुल्लार जाडो त भएन। हजुरले जुन रोमान्टिक गीतमा डान्स गर्नुभएको थियो होइन, गीत रोमान्टिक थियो तर अलिकति जुन हाम्रो म्याम सरले भन्नुभएको जस्तै अलिकति रोमान्स नपुग्या हो कि जस्तो, रोमान्स खड्क्या हो कि जस्तो होइन। तर बिसाइड that हजुरको इच एन्ड एभ्री स्ट्यान्डहरू चाहिँ एकदमै क्लियर थियो। एल्बो स्ट्यान्डबाट बिट समाउनु भएको थियो, इभन ह्यान्ड स्ट्यान्डबाट स्लाइड गर्नुभएको थियो, which is एकदमै गाह्रो, कोर कन्ट्रोल चाहिन्छ होइन। तर एट the same time हजुर उभिएर डान्स गर्दाखेरि चाहिँ फेरि डिसब्यालेन्स भइरहेको थियो क्या। ह्यान्ड स्ट्यान्डहरू चाहिँ पर्फेक्ट थियो तर अलिकति उभिएर नर्मल स्टेपहरू गर्दाखेरि चाहिँ सो त्यो चाहिँ अलिकति प्र्याक्टिसमा अलिकति धेरै वर्कआउट गर्नुहोस् त्यसमा होइन। अनि कन्टेम्पोरेरी डान्स मात्र होइन, dancing is all about feel होइन। मोरी मोरी स्टेप गर्दाखेरि पनि एनर्जी फिल भइरहेको हुँदैन, तर हजुरले फेसियल एक्सप्रेसन फेसमा अलिकति फिल ल्याइसकेपछि चाहिँ त्यो ठ्याक्कै कनेक्ट हुन्छ कि हेर्ने मान्छेलाई र गर्ने हजुर डान्स पर्फर्म गर्ने मान्छेलाई पनि। सो अलिकति कन्फिडेन्टमा वर्कआउट गर्नुहोस्। हाम्रो पर्फर्मरहरूले भन्नुभएको जस्तो रेस्ट्रिक्सन गर्लफ्रेन्डबाट छैन भने साइडमा राखेर अलिकति हजुर छैन कि छैन दिन्छ त
छैन रे।
छैन छैन,
हजुर, अलिकति कन्फिडेन्स चाहिँ ल्याउनु पऱ्यो है, अलि रोमान्टिक भएन because अझ झन् स्पेसली कन्टेम्पोरेरी फर्म हजुरले समाउनु भइसकेपछि चाहिँ एकदमै धेरै फिल चाहिन्छ यसमा है, यसमा वर्कआउट
तर आज अत्यन्तै राम्रो नाच्नु भएको छ, उहाँले पनि भोट पाउनुपर्छ जस्तो लाग्छ मलाई।
हो, अब उहाँले रोमान्टिक भएर भोट माग्नुहुन्छ,
त्यो चाहिँ हजुर हजुर
पक्कै पनि के हो भने गम्भीर सर, उहाँहरूले चाहिँ जति त्यो हातले टेकेर खुट्टाले डान्स गर्नुभयो नि, त्यति त म खुट्टा टेकेर हातले पनि गर्न सक्दिनँ।
हजुर।
त्यसैले त उहाँ यहाँ हुनुहुन्छ, तपाईँ त्यहाँ हुनुहुन्छ।
त्यो हामीलाई थाहा छ हजुर।
थाहा छ हजुर।
यति पनि थाहा नहुँदा त म्याडम जज कसरी बस्नुहुन्छ? अब यसपछि भोट अपिल गर्दै हुनुहुन्छ सचिन सुवेदी।
ओके,
नमस्ते सबैजनालाई, मेरो नाम सचिन सुवेदी फ्रम दुबी सुनसरी। यदि हजुरहरूलाई मेरो डान्स मनपर्छ भने मलाई भोट गरिदिनु होला र भोट गर्नको लागि www.eventos.com मा गएर भोट गर्न सक्नुहुन्छ र यदि देश विदेश बाहिर हुन्छ भने हजुरहरूले भोट गर्नको लागि ग्लोबल अनलाइन पेबाट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
र भोटिङको लागि समय रहेको छ आइतबार दिउँसो 12 बजेसम्म। सम्पूर्ण कन्टेस्टेन्टहरूलाई आइतबार दिउँसो 12 बजे भित्रमा आफ्नो भोट प्रदान गर्नुहोला। धन्यवाद। Thank you.
आफ्नो स्थानमा गएर बस्थे।
हामी यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई लिँदै डान्स च्याम्पियन सिजन 2 अगाडि बढाइरहेका छौँ। AP1 television HD र OSR रियालिटीबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई thank you, keep watching भन्दै हामी लाग्छौँ एउटा छोटो सेन्चुरी ब्रेकतर्फ।
ब्रेकतर्फ
Century Spices and Snacks presents Dance Champion Season 2. Century Spices and Snacks presents Dance Champion Season 2.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idolic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
किङ वेस्टर राजा च्याउ अनि Profile International Education Consultancy.
Production partner AMS Production, digital partner OSR Reality.
र हामी भोटिङ राउन्डमै अगाडि बढ्दैछौँ बन्धु।
एकदमै।
नेक्स्ट कन्टेस्टेन्ट बोलाउँ।
बोलौँ।
I am not just over speaking बन्धु।
Please.
I am not just over speaking, he is really dangerous thing. Let's welcome कन्फिडेन्सका king झापाका शुभम सिंह।
टिम विवेक थापाबाट।
एकाउली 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 नचिनी मान्छे आँखा झिम्काउली, नचिनी मान्छे माया लाउली दुःख पाउली। एकाउली नचिनी मान्छे आँखा झिम्काउली, एकाउली नचिनी मान्छे आँखा झिम्काउली। भमरालाई सुहाउँछ फुलको बोटमा, बारुलोले गुड्लाउँछ गाईको गोठमा। तिमी फुल म भमरा आउला बारुलो, मनको खोकिलामा राख मेरो यो कुरो। एकाउली एकाउली नचिनी मान्छे आँखा झिम्काउली, नचिनी मान्छे माया लाउली दुःख पाउली। एकाउली नचिनी मान्छे आँखा झिम्काउली, एकाउली नचिनी मान्छे आँखा झिम्काउली।
बवाल बवाल, धमाका सहितको पटाका।
He is really dangerous thing. ट्वाक्क सेन्चुरीको स्न्याक्स जस्तै पिरो मसलेदार स्वादिलो, आहा जिब्रोमै झुन्डिने।
कस्तो भइरहेछ, कस्तो नाचे जस्तो लाग्यो?
एकदमै राम्रो रमाइलो लागिरहेछ।
हो, अब सोध न त।
कविता म्याम।
पहिले उसले कोसँग सोध्न चाहनुहुन्छ तपाईँ? कसको सुन्न चाहनुहुन्छ पहिले फर्स्टमा?
होइन,
एक्ट गर्दा त मलाई प्रियङ्का म्यामसित सोधौँ लागिरहेछ।
ओके,
प्रियङ्का म्यामलाई त दिइसक्नुभयो त।
शुभम एकदमै फ्यान्टास्टिक डान्सर हो। यो हामीले एभ्री विकमा देखि पनि रहेछौँ। यति एनर्जी छ, यति सानो बच्चाको जिउबाट यति धेरै एनर्जी कसरी निस्किन्छ जस्तो पनि लाग्छ मलाई। आफै क्वेसन गर्छु, फेरि आफै आन्सर गर्छु, आफै हेर्छु, आफै चकित पर्छु। हप्तापछि हप्ता झन् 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 इम्प्रेस हुँदै गइरहेको छु म शुभमको डान्सबाट, होइन? यति एनर्जी, यति क्ल्यारिटीको साथमा नाच्नुहुन्छ, यति क्लिन नाच्नुहुन्छ। सो म त खासै खोट लाउन सक्ने कतै पनि केही ठाउँ देखेन। क्युट पनि थियो मोमेन्ट्सहरू, क्युट मोमेन्ट्सहरू पनि थियो, एकदम एनर्जी, फुल एनर्जीको साथ भएको मोमेन्ट्सहरू पनि थियो। मोस्ट इम्पोर्टेन्टली जुन शुभमले आफै भन्यो नि सुरुमा कि मैले एकदम रमाइलो गरेँ भनेर, सो त्यो कुरा चाहिँ मलाई नि फिल भएको थियो कि Shubham was really enjoying, you're having a good time. So यही कन्टिन्यू गर्दै गर्नु होला। डिफ्रेन्ट डिफ्रेन्ट डान्स फर्म्सहरू पनि ट्राई गरेको हेर्न मन छ मलाई। यो चाहिँ टिमको लागि, किनभने यति पावर र एनर्जी छ उसको जिउमा, होइन? त्यो डिफ्रेन्ट डिफ्रेन्ट वेजमा हेर्न चाहिँ मन लागिरहेको छ। यो चाहिँ कोरियोग्राफी टिमको लागि हो। सो डिफ्रेन्ट डिफ्रेन्ट वेमा प्रस्तुत गर्न उसलाई सक्यो भने चाहिँ I think हामी झन् इम्प्रेस हुन्छ होला, झन् अडियन्सले पनि धेरै चिज देख्न पाउनुहुन्छ। तर अहिलेको लागि चाहिँ keep it up, you doing really good, एकदमै राम्रो नाच्नुहुन्छ एन्ड अल the best भन्न चाहन्छु।
ल अब
कविता म्याम।
म शुभमतिर चाहिँ गइनँ, यता कन्टेस्टेन्टतिर चाहिँ गएँ है। ठुल्ठुलो दाइहरू कस्तो फिल भइरहेछ? यत्रो सानो नानीले पुरै फाडेर गएको छ त स्टेज, के हो, कस्तो फिल भइरहेछ हजुरहरूलाई?
Wow, just like wow.
है, त्यही भनेको शुभम यति सानो छ, बिट सेन्स हेर्नु उहाँको, each and every beat kill गर्नुभएको छ, अफमा गएको छैन। At the same time energy, बापरे, फर्स्टदेखि लास्टसम्म त्यही अनुसारको यति सानो भएर पनि त्यो हामीले अप्रिसिएट गर्नै पर्छ बाबु, you are doing so great. अब कसैले भन्छ नि पर्फर्मेन्स, अब मैले यत्रो टाइम यत्रो वर्ष डान्स गरेको एक्सपिरियन्स भएको अनि म यस्तो खतरा नाच्छु। तिम्रो एक्सपिरियन्स कति भयो डान्स गरेको, मलाई सोध्न मन लाग्यो।
उसले त बच्चैदेखि जाने हो।
बच्चादेखि नाच्यो?
होइन त प्रियङ्का म्याम?
बच्चैदेखि नाचे हो।
तर शुभम एकदमै राम्रो नाच्नुहुन्छ हजुर, हजुरको फ्युचर एकदमै धेरै ब्राइट छ। प्रियङ्का म्यामले भन्नुभएको जस्तै अझै डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू चाहिँ हाम्रो कोरियोग्राफी टिमबाट चाहिँ आउनु पऱ्यो उहाँको। म पनि एकदमै एक्साइटेड छु डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू हेर्न उहाँबाट।
गम्भीरजी।
शुभम।
Yes sir.
यो केटो एक्सप्रेसन यस्तो त अघि भने एक्सप्रेसन पुगेन भन्थ्यौँ नि, यो खास भएभरको यतातिर छ सरेछ, भएभरको छ क्या
सरेछ।
गोदाम गोदाम।
अनि अत्यन्तै राम्रो पर्फर्मेन्स शुभमको होइन। र यो फेरि बिट अलिक एकदम गाह्रो बिटमा छ क्या। यो गाह्रो बिट भन्नाले हामी प्रायः जसो, किनकि हामीले प्रायः म्युजिक भिडियोलाई इजी स्टेप होस् भनेर 8-8 बिट 16-16 बिट गराउनु पर्ने हुन्छ नि, यो त अलिकति गन्दै गएपछि 14 बिटमा सकिन्छ क्या, अनि उठाउनु नि अलिक गाह्रो छ गीत। र यस्तो गाह्रो बिटलाई तर उहाँहरूकै बानी के छ, 1-1 बिटमा नाच्ने मान्छेलाई फेरि प्रब्लम त हुन्न, किनकि सानो सानो बिट खेल्ने मान्छेलाई त्यति प्रब्लम हुँदैन। यसमा फेरि बिटहरू खेल्ने ठाउँ यति धेरै छ, सब बिटलाई उसले यति मजाले न्याय गरेको छ। र सबैभन्दा मलाई एउटा एक्सप्रेसन मन परेको के हो भने नचिने, जुन एउटा एक्सप्रेसन आएको नचिने भन्दा पुरै नचिने जस्तो एक्सप्रेसन एउटा मिठो दिएको थियो क्या उसले त्यहाँनिर, एकदम राम्रो लागेको थियो त्यो पनि मलाई। ओभरअल पर्फर्मेन्स एकदमै पावर प्याक छ होइन। र त्यही हो, अब तिमीले पनि भोट पाउनुपर्छ भन्छु म।
सर म चाहिँ भोट गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु।
हजुर।
मेरो चाहिँ मम्मी बाबा अनि बहिनीलाई चाहिँ एकदमै धेरै मिस गरिरहेको छु।
होइन के यत्रो मान्छेले मिस नगरेर कसले मिस गर्नु?
उहाँ अहिले उहाँको त को अहिले को को हुनुहुन्छ यहाँ सुटिङमा चाहिँ?
होस्टेलमा चाहिँ त्यो सुत्ने बेलामा छेउमा सिरानी राखिदिने गर्नुहोस् ल, मैले भनिदिएँ बाबु।
र हाम्रो भिजन डान्स स्टुडियोको सरलाई पनि मिस गरिरहेको छु, मनिष सर, र मेरो स्कुललाई पनि, एलाइड इङ्ग्लिस स्कुल, त्यही भन्न चाहन्छु।
तिम्रो अहिले यहाँ को हुनुहुन्छ उहाँको चाहिँ?
मै छु, झापाली हो म पनि।
म पनि छु झापाली, तर यहाँ अरू कोही हुन्न।
अनि एक्लै फिल गर्नै पर्दैन बाबु,
त्यो के अरे शुभ
हामी छौँ त कान्छे, हामी छौँ त यहाँ।
दुई झापाली हुँदै पुग्छ क्या।
फ्यामिली मेम्बरबाट कोही छैन उसको अहिले यहाँनिर काठमाडौँमा? ए उहाँ हुनुहुन्छ
को हुनुहुन्छ? यता हुनुहुन्छ।
हामी डान्स च्याम्पियनको परिवार छौँ।
हजुर,
अङ्कल। ए
काका हो,
अङ्कल हुनुहुँदो रहेछ।
अङ्कल हुनुहुन्छ।
हजुर।
काकाजी अब के अनि तपाईँ
भतिज यसरी रोइराखेको बेलामा एउटा चक्लेट ल्याएर दिन सकिँदैन।
शुभम, यसरी सोच कि तिमी यति हार्डवर्क गरिरहेछौ, यस्तो तिम्रो फ्यामिलीलाई, तिम्रो स्कुललाई, तिम्रो डान्स स्टुडियोलाई यस्तो प्राउड हुने काम गरिरहेछौ। So everybody is smiling and clapping for you. So यो यस्तो राम्रो अचिभमेन्ट यति सानोमा पाएको छौ, सो त्यसमा गर्व गर and just know that everybody loves you. र तिमी अझै अगाडि बढेको हेर्न चाहनुहुन्छ सबैजनाले है।
लाखौँ लाखले हेरिसके, चिनिसके, तिम्रो प्रतिभा बुझिसकेका छन्। अब भोट माग्ने बेला भएको छ, भोट पनि मागिहाल।
मैले चाहिँ भोट गरिदिनको लागि नेपालबाट www.eventos.com र मैले चाहिँ विदेशबाट चाहिँ भोट गरिदिनको लागि globalonlinepay.comबाट भोट गरिदिन सक्नुहुन्छ।
Thank you very much. असाध्यै राम्रो प्रस्तुति, सधैँ अगाडि बढिरहोस्। He is really dangerous thing भनेको मान्छे त क्वा क्वा weeping, what is this doing? खास बिगारेको अमृत दाइले हो। क्यामेराको पछाडि बसेर ललिपप खाइरह यार, अनि बच्चा रुँदैन।
अर्को
अर्को पनि
अर्को पनि
ललिपप पनि रहेछ।
ललिपप आयो कन्फर्म।
रहेछ।
अब त्यो ललिपप लिएर आफ्नो स्थानमा बसिदिनुहोस् है त।
यसरी हामीले सिधै यहाँबाट सिधै उ त्यो क्यामेरा पुगेर त्यहाँ पुगेर ललिपप लिएर त्यो स्टेपभित्र पर्छ है ल।
सिधै जम्प हानेर जानुहोस्, जम्प, ल जम्प है त, त्यो जम्प है, जम्प है,
ओके ल,
आऊ आऊ ललिपप
कमान।
बिस्तार, नउफ्रिए नउफ्री, आई खुट्टाको पनि हैट तेरी, क्रिकेटर होइन नि, डान्सर हो।
लिएर आऊ। ए उल्टो भयो।
Thank you, एकचोटि जोरदार ताली शुभम सिंहको लागि। बन्धु, डान्सको किरो भविष्यको हिरो, डान्सको किरो भविष्यको हिरो, जिरे खुर्सानी जस्तै पिरो, सम्झाउँदै खिम्तीको बिजुली अनि तामाकोशीको पानी, यो स्टेजमा आउँदैछन् रामेछापको प्रिन्स घतानी।
उहाँ सुनैनाबाट।
घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, हो हो हो। घिन्ताङ घिन्ताङ बादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा। सँगै वनमा गएको, सँगै खटे खाएको, सुन्तोला खुवाको, माया मिठो जहिले नि आफ्नै जोडाको। घिन्ताङ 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 कति बजामा, दिल भए नि फलामा दर्शन सलामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
Wow! What a performance!
आउनुहोस् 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 आउनुहोस्।
What a performance! What a performance! He is another double centurion of the show! Have a great clap for Mr. Prince Gatani.
ल, तपाईँ पहिले कोबाट सुन्न चाहनुहुन्छ?
Priyanka ma'am.
Okay,
आमा।
Hi Prince, नमस्ते।
Hi ma'am.
म त सक मोडमा जान लागिसकेँ कि वान आफ्टर अनदर यस्तो माइन्ड ब्लोइङ पर्फर्मेन्सेसहरू आइरहेछ होइन। अब अघि भर्खर पनि हामीले हेरि नै हाल्यौँ, अर्को छोटा प्याकेज आएछ, यस्तो धमाका हुने गरी। आज फेन्ट भयो भने 3 दिनपछि उठ्छु जस्तो लागिरहेछ कि मलाई यो पर्फर्मेन्सको सदमाले।
Thank you ma'am.
यति धेरै पावर, एक्सप्रेसन, टाइमिङ, सानो सानो नोकझोकहरू जुन हामीले भन्छौँ नि स्वाग, खतरा स्वाग लिएर आएको छ आज होइन। अब कुन कुन पोइन्टमा कुरा गरौँ जस्तो भइरहेछ क्या मलाई।
Thank you ma'am.
थरोली इन्जोयड यो पर्फर्मेन्स, एक्ट नै थियो यो। यति धेरै मोमेन्ट्सहरू थियो जहाँ हेरे हेरे पनि भएँ म होइन, कसरी यस्तो सानो मान्छेले कसरी यस्तो नाच्छ भने जस्तो पनि भइरहेछ। तर अति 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 बबाल, अति नै बबाल।
प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले जसरी मान्छेको भविष्य सुरक्षित बनाउँछ त्यसरी नै डान्समा प्रिन्सको भविष्य सुरक्षित छ, हुनुपर्छ। यति चाहिँ मुख खोलेँ मैले।
अब कसको सुन्न चाहनुहुन्छ?
Gambhir sir.
Okay, Gambhir sir.
Prince, मलाई के तनाव के भइरहेको थियो भने ब्याक टु ब्याक बच्चाको पर्फर्मेन्स आउँदै थियो नि त। अब त्यति राम्रो पर्फर्मेन्स दिएर गइसकेको थियो उसले, अब प्रिन्सले के गर्ने होला भन्ने मलाई एकदमै डर थियो। तर म त टोटली सरप्राइज भयो आज प्रिन्सदेखि, किन Last एपिसोडमा मैले अलिकति सायद उसको एकदम नाइटमा सुटिङ भएकोले गर्दा एनर्जी लेभल अलिकति लो पनि थियो, एक्सप्रेसन आइरहेको थिएन।
Thank you sir.
तर आज एक्सप्रेसन देख्दा त म आफै तीन छक्का आएँ, के हो यो भनेर।
बेहोस भएर 3 दिनपछि उठ्छु जस्तो लागिरहेछ मलाई।
र यत्रो दिन उसले प्रायः पावर मुभहरू नै देखाइरहेको थियो, तर आज यति कुल भएर नाच्यो कि। र फेरि यो जुन हामी भन्छौँ नि बिट किल भन्छौँ नि, त्यो एकदमै कुल मुभमा टक्क बिट हानिन्छ नि, त्यतिखेर हामीलाई बिट सुनाइछ, एक्सप्रेसन हेर मेरो टुङ टुङ टाइपको के खुट्टाले, त्यो चिजहरू जस्तो नि हामीलाई त्यो एक्सप्रेसनबाट सुनाइरहेछ कि उसले बिट लेगबाट खुट्टाबाट हात खुट्टा आइरहेछ, त एक्सप्रेसन मिठो आइरहेछ उसको बिट पनि। र बिट किल त यति मिठो गरिरहेछ, एक्सप्रेसन यस्तो बवाल छ तिम्रो, त्यसमाथि अलिकति ठाउँ ठाउँमा अलिकति ब्रेथिङ स्पेस पनि दिइरहेछ, हल्का एक्सप्रेसनको लागि ठाउँ पनि छोडिरहेछ। र यो मेरो लागि त यो अवतार एकदम टोटली नयाँ अवतार हो उसको।
वाह,
अब तिमीले पनि भोट पाउनै पर्छ। म त सरप्राइज भयो आज, एकदम एकदमै राम्रो।
ओके,
एक्सप्रेसन त यति राम्रो नि, तपाईँहरूले अगाडिबाट अनुहार हेर्नुभयो नि, हामीले ढाडबाट एक्सप्रेसन हेरेर पनि थाहा पाएको थियौँ क्या गजबको नाच भने।
यति चाहिँ थाहा छ, यति चाहिँ थाहा छ।
यति चाहिँ थाहा छ।
ओके, अब कोबाट सुन्न चाहनुहुन्छ?
अब त लास्ट कविता म्याम।
बन्धु आफ्नै पेटमा लात्ती हान्ने
लास्ट कविता म्याम,
लास्टमै कविता म्याम हुन्छ,
चरण नरोक्ने हो तपाईँले।
लास्ट कविता म्याम
लास्टमा कविता म्याम भन्नु।
हिरोको इन्ट्री लास्टमा हुन्छ नि त, कस्तो होला बन्धु पनि।
बन्धु दिरा। ओके,
म प्रिन्सको पर्फर्मेन्स हेरेर एउटा पक्का जुन एक्सपिरियन्स भएको खतरा एउटा हुन्छ नि, एउटा केटा नाचेको जस्तो लागिरहेको थियो कि एउटा सानो नानी नाचेको जस्तो चाहिँ होइन। Each and every expressions and all, उसको एनर्जी एन्ड अल एकदमै राम्रो गर्नुभयो प्रिन्स हजुरले।
Thank you ma'am.
अनि स्पेसली टिमलाई पनि म एकदमै वेल डन भन्न चाहन्छु, किन भन्दा नानी त सानो छ होइन, तर कोरियोग्राफी जति पनि बिट किलिङको त्यो कोरियोग्राफिजहरू थियो, इभन लाइक एक्सप्रेसन्सहरू, नानीले त खासै त्यो त बुझ्दैन नि त, तर हजुरहरूले जुन हिसाबले उनीहरूलाई ग्रुमिङ दिनुभयो, सिकाउनु भयो, एकदमै जस्टिस गरेको छ प्रिन्सले पनि अनि होल टिमलाई नै thank you यो ब्युटिफुल पर्फर्मेन्स प्रेजेन्टेसन गरिदिनु भएकोमा हाम्रो अगाडि। अनि प्रिन्स अझै धमाकेदार पर्फर्मेन्सहरू आओस्, यसरी नै यसलाई लेभल अपग्रेड गर्दै जानु होला भन्न चाहन्छु।
अर्कोचोटि योभन्दा नि राम्रो हुन्छ।
साँच्ची हो, प्रमिस? ल ओके, I'm excited. हस्।
धमाकेदार पर्फर्मेन्स पाउनको लागि भोट पनि माग्नुपर्ने हुन्छ प्रिन्स।
नमस्ते, मेरो नाम प्रिन्स हो। म चाहिँ रामेछाप बाम्ती भण्डारबाट छु। यदि तपाईँहरूलाई मेरो प्रस्तुति राम्रो लाग्छ भने तपाईँहरूले मलाई भोट गर्न सक्नुहुन्छ र भोटको लागि तपाईँहरू www.aventos.com र यदि तपाईँहरू नेपालभन्दा बाहिरी देशबाट हुनुहुन्छ भने ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
कति बाठो मान्छे होला त, अरूले चाहिँ यता यता टाउको हल्लाउँदै बोल्थ्यो कि, त्यसो गर्दा ए भएन भन्नु पर्थ्यो, उसले चाहिँ यसरी टाउको हल्लाइदिएपछि क्यामेराको फ्रेममा पनि परेको छ।
भइहाल्छ
कति क्यामेरा कन्सियस, कति ट्यालेन्ट, कति बाठो। आमा अनि त क्यामेरा कसरी हेर्ने भने त
भनेपछि अगाडि बढ्ने
जब सानै थिएँ।
आमाको गर्भमा हुँदैदेखि सिकेर आएको मान्छे रहेछ नि त।
हो। अब अगाडि बढ्ने सम्भावना त देखिहाल्यो बन्धु, होइन? भोटिङ कुर्दै गर्नुहुन्छ, उहाँलाई त्यहाँ बसाल्दै गरौँ नि त
आइतबार दिउँसो 12 बजेसम्म यहाँहरूले निरन्तर आफ्नो भोट दिइरहन सक्नुहुनेछ। धन्यवाद।
Thank you.
अब अर्को कन्टेस्टेन्ट जो आउँदै हुनुहुन्छ,
धमाकेदार प्रस्तुति लिएर।
उहाँको गालामा छैन कोठी र उहाँको गर्लफ्रेन्ड छैन मोटी।
अरे गर्लफ्रेन्डको बारेमा पहिले थाहा भइसक्यो तपाईँलाई।
उहाँको गालामा छैन कोठी, उहाँको गर्लफ्रेन्ड छैन मोटी। नृत्य हेर्दा मन लाग्छ प्रणाम गरौँ कोटी कोटी। यो स्टेजमा आउँदैछन् झक्कास झापाली आदित्य 5 कोटी।
आदित्य 5 कोटी टिम सुवर्षिकाबाट।
पूर्णिमाले चन्द्र रोज्यो औँसीले तारालाई, तिमी मेरी मनकी मायालु, तिमी मेरी मनकी मायालु, मैले रोजे तिमीलाई, हे मैले रोजे तिमीलाई, मैले रोजे तिमीलाई, तिमीलाई, हे मैले रोजे तिमीलाई, मैले रोजे तिमीलाई, तिमीलाई, हे।
ओ धमाका पटाका। यो गीतमा पहिले म पनि नाचेको थिएँ कि, तर यस्तो नाच्नुपर्छ भन्ने थाहा नभएर नाच्नै छोडेछु क्या,
तर त्यो चाहिँ तपाईँले गरेको जिन्दगीको सबैभन्दा राम्रो कामभित्र परेको हो। बहुत राम्रो गर्नुभयो यार तपाईँले।
डान्स छोडेर।
मतलब होइन, उहाँलाई भने डान्सको कुरा गरिरहेको छु मैले।
ए
एकदम स्पाइसी क्या, सब चिज मिलेको ट्वाक्क परेको सेन्चुरीको स्न्याक्स जस्तो। मान्छे पनि हेर्दाखेरि हेर्नु न, आमा बाघले भेट्यो भने त कप्लाकै खान्छ त, बाघको छेउमा नजानु ल। ओके, कविता म्याम, सुरुमै जनता जान्न चाहन्छन् तपाईँ कस्तो लाग्यो भन्न चाहनुहुन्छ?
हजुर Aditya, Last time हजुरको perform sir
Yes sir. Sorry sir. Yes ma'am.
Just prank, small prank यस्तो भइरहन्छ।
Sorry भनेर रहेछ।
Prank.
चसकै भयो मनमा। ठिक छ। आदित्यको लास्ट टाइम मैले पर्फर्मेन्स टिभीमा हेरेको थिएँ, सो मलाई लाइभ आएर कहिले हेरौँ जस्तो भइसकेको थियो। सो अहिले मैले लाइभ देखेँ, एकदमै रमाइलो लाग्यो। त्यही माथि आज त रोमान्टिक सङ चुज गर्नुभएको थियो होइन, एकदमै हेर्दाखेरि ओभरवेल्म्ड भएँ म। अनि हजुरको जुन त्यो मुभ्सहरू जहिले ग्रुभ गर्नुहुन्छ होइन, त्यो चाहिँ स्वागै अलग छ क्या अरू कन्टेस्टेन्टहरूको भन्दा, त्यो चाहिँ हेर्न कस्तो रमाइलो लाग्छ हजुर। तर ह्याभिङ सेड that, अझ हजुर आगामी दिनहरूमा अझ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू पनि ट्राई गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र लास्ट टाइम सुशीले भन्नुभएको थियो कोरबाट डान्स गर्नुपर्छ एन्ड अल, एकदमै राम्रो कमेन्टहरू मैले देखिरहेको थिएँ हजुरलाई। र यो पर्फर्मेन्स हेरेर चाहिँ मलाई लाग्यो कि हजुरले त्यो कुराहरू आफूमा अप्लाई गर्नुभएको छ भनेर, कज लास्टको भन्दा यो पर्फर्मेन्स एकदमै धेरै अपग्रेडेड देखेको छ।
Thank you so much ma'am.
So या त्यही अब आगामी दिनहरूलाई चाहिँ अझ धेरै इम्प्रुभ गर्दै जानु होला, अझ राम्रो राम्रो कुराहरू हेर्न पाऊँ हजुरबाट, धेरै होप छ।
Sure sure.
गम्भीरजी, अब यति
उहाँको कपाल अस्ति पनि यत्रै नै थियो।
मैले देखाएको थिएँ।
अब के भन्न चाहनुहुन्छ हजुर सरको?
खासमा को अरे आदित्य, तपाईँको एज कति भयो तपाईँको?
Yes sir. 19।
19। ओके। मलाई एकदमै राम्रो लाग्यो मलाई,
पुरा गम्भीर तरिकाले।
होइन? कस्तो राम्रो लाग्यो भने नि यो मान्छेमा यस्तो टेक्निकल नलेज छ नि, त्यो एक्सप्रेसन कसरी दिने, कहाँ दिने, मुभ्सहरूलाई कसरी खेल्ने, बिटहरू कसरी लिने भन्ने चिज चाहिँ, कोरियोग्राफी पनि, कोरियोग्राफीलाई कसरी मतलब हुन्छ नि, त्यो ग्रामेटिकल पनि एकदम टेक्निकल नलेज भएको मान्छे हो र भविष्यमा ऊबाट पनि धेरैजना डराउनुपर्छ जस्तो लाग्छ मलाई।
डरमै केटा हो।
र अर्को कुरा के छ भने, किनकि कहिलेकाहीँ एकदम एकदम दुब्लो पातलो मान्छे भएर नि जति एनर्जी दिन खोजे पनि त्यो आउँदैन क्या, देखिँदैन क्या, तर उसले हल्का दिँदा पनि यहाँ फिल भइरहेको हुन्छ एनर्जी।
डन आयो डन।
म तारिफ गर्दैछु है तिम्रो, होइन? म यति भन्दा भन्दै एउटा काम भाइको लागि गर्दा आज किन किन मेरो मन चाहिँ एकदमै जिताएको छ उसले है, त्यसको लागि भए पनि।
ओ यो इनर्जीको ट्रान्सपोर्टेसन राम्रो भएको छ, पछि ट्रकको बिजनेस पनि सुहाउँछ है।
हो, लास्ट टाइम अलिकति खड्किएको थियो मलाई होइन, तर आज हेर्दाखेरि चाहिँ हेरेको हेरै भए। Thank you. र उसले पनि भोट पाउनुपर्छ है।
प्रियङ्का म्याम,
आदित्यको performance and also back to back जति पनि पर्फर्मेन्सेसहरू आजको यो एपिसोडमा देख्दाखेरि मलाई चाहिँ एकदम ग्रान्ड प्रिमियरवाला भाइब चाहिँ आज बल्ल आइरहेछ, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ सो फार होइन, किनभने यस्तो लेभल अप गरेर पर्फर्मेन्सेसहरू वान आफ्टर the other आइरहेछ होइन। सो आदित्यको पनि जस्तो अब धेरै चिज उहाँहरूले पनि भन्नुभयो, तर मलाई आदित्यको आजको पर्फर्मेन्सको सबैभन्दा मन परेको कुरा भनेको ऊ कस्तो कुलली नाचिरहेको थियो कि। सो त्यो यस्तो कुलली नाचिरहेको थियो, he was having fun, अनि त्यो हामीले एनर्जी फिल गरिरहेको थियो, अर्कै टाइपको स्वैग, अर्कै टाइपको एनर्जीमा मुभ्सहरू हेर्दाखेरि चाहिँ देखिरहेको हो जस्तो पनि लाग्ने, तर फेरि होइन न्युनेस पनि छ जस्तो पनि लाग्ने। सो त्यो चाहिँ I think आदित्यको पर्सनालिटी हो जुन आज एकदमै साइन गरिरहेको थियो यो पर्फर्मेन्समा चाहिँ। सो तपाईँ आफ्नो जोनमा हुनुहुन्थ्यो, कन्फिडेन्ट हुनुहुन्थ्यो, तपाईँले आफ्नो डान्सलाई यति राम्रोसँग क्यारी गर्नुभयो। सो पछि पछि पनि यस्तै पर्फर्मेन्सेसहरू आइरहोस् भन्न चाहन्छु म। And definitely variation is also very important. So पछि पछिको राउन्ड्सहरूमा चाहिँ अलिकति डिफ्रेन्ट फर्ममा पनि देख्न मन छ आदित्यलाई, because you have that potential, किन तपाईँ एकदमै ब्युटिफुल डान्सर हुनुहुन्छ। सो अझै अझै राम्रो राम्रो चिजहरू हेर्न पाऊँ र यहाँलाई अल the best भन्न चाहन्छु।
Thank you so much ma'am. Thank you.
फेरि सानो कुरा भनिहालेँ, फेरि अघिदेखि किन कविता म्यामले पनि प्रियङ्का म्यामले पनि डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा पनि देख्न चाहन्छु भन्नुभएको छ नि। यसको मतलब यो होइन कि आफ्नो फर्मबाट सिधै गएर कथक भरतनाट्यम गर्नु भनेको चाहिँ होइन, फेरि त्यसलाई कसैले पनि अर्कै तरिकाले नलिनु होला।
न हाँसको चाल न कुखुराको चाल होला फेरि।
डिफ्रेन्ट त डिफ्रेन्ट, तर आफ्नै आफूलाई कम्फर्टेबल जोनमा राखेर डिफ्रेन्ट फर्म गर्ने है।
त्यसकै बिचमा
हो,
होइन, पुरै पुरै फर्म पनि चेन्ज गर्नु पर्दैन।
मलाई एउटा कुरा भन्नु मन लाग्यो
जस्तो आफ्नो अवतार, जसरी हामीले आज साजनलाई कस्तो अनएक्सपेक्टेड रूपमा देख्यौँ नि, उसको डान्स फर्म त कम्प्लिटली डिफ्रेन्ट थिएन नि त, तर एउटा नयाँ अवतार देख्यौँ हामीले, प्रिन्सलाई पनि नयाँ अवतारमा देख्यौँ। सो त्यो भनेको चाहिँ एउटा फ्रेसनेस आयो भने चाहिँ त्यो हामीले हेर्ने रेन्ज पनि बढ्छ कि, ओ my God उसले त यस्तो पनि गर्दो रहेछ भन्ने खालको त्यो वेमा। फेरि भोलि
मैले आदित्यलाई भरतनाट्यम गर्दा कस्तो देखेला भनेर इमेजिन गरेँ।
आउँदै नआउने स्टाइल।
कम्फर्टेबल नभएको स्टाइलमा एक्सपेरिमेन्ट चाहिँ नगर्नु होला, because त्यो चाहिँ तपाईँको लागि नै हानिकारक हुन्छ। त्यस्तो चाहिँ भन्न खोजे होइन फेरि।
तर डान्स च्याम्पियनको बिचमा नि त्यो पावरफुल बिटमा एकचोटि न एकचोटि चाहिँ भरतनाट्यम चाहिँ हान्ने ल।
नन कम्पिटिसनमा भए पनि हान्ने।
ए जस्ट जोक अपार्ट कोरियोग्राफर, यस्तो मूर्खता नगरिदिनु होला, किनभने मै जतिको मूर्ख तपाईँ पनि हुनुभयो भने होस्ट चाहिँ कसले गर्छ त? अब भोट मागौँ।
होइन होइन, यो पनि उहाँको तारिफ गर्दैछ राजा, उहाँ राजेन्द्र सरको।
होइन, इन्जोय गरिरहनु भएको छ क्या?
होइन, मलाई साँच्ची नै एउटा कुरा भन्नु मन लाग्यो क्या।
हजुर,
रोमान्टिक सङमा त सबैजनाले नाचे आज होइन, त्यो भित्रबाट रोमान्स निस्किरहेको थिएन। आदित्यको चाहिँ कसलाई सम्झेर नाच्नु भयो भनेर नि।
अहिले यो विषयमा हामी जाँदैनौँ, किनभने गर्लफ्रेन्ड भएको मान्छेलाई भोट कम आउँछ म्याडम, थाहा छ नि। तपाईँले बोयफ्रेन्ड लुकाउन मिल्ने, उसले गर्लफ्रेन्ड लुकाउन किन नमिल्ने?
के रे होइन, कन्टेस्टेन्टले के भन्दै हुनुहुन्छ हाम्रो? देखाउ देखाउ, के रे के रे
कुरो गर्लफ्रेन्डको आयो नि त।
के रे के रे के ट्याटु के छ अरे?
हुँदैन हुँदैन। त्यो भन्
के छ अरे?
आदित्यले
भाइको जिउ नै छैन, ट्याटु कहाँ हान्यो?
यहाँ छ, यत्रो भाला छ नि, त्यही निकालेर फेरि उन्दिन्छ नि कविता म्याम भाइले फेरि।
ल
तर भाइको गर्लफ्रेन्ड खोज्नुभन्दा पहिले तपाईँले आफ्नो बोयफ्रेन्ड देखाउनुहोस्। आजको दिनमा जनता जान्न चाहन्छ, खोइ तपाईँको बोयफ्रेन्ड को हो?
आदित्यको बुढी छ अरे।
आदित्यको बुढी छ
बुढी होइन, बुढी आमा छ,
डुबायो डुबायो, होइन, हुनै सक्दैन,
आदित्य कोही छैन नि, भनिदेऊ आज जनतालाई प्लिज।
यो बताइदेऊ।
कोही छैन।
होइन छ आदित्यको,
होइन? आदित्य एकछिन एकछिन है, तपाईँहरू दुईजना धेरै बोलिरहनु भएको छ, हामी चाहिँ उहाँ बोलेको सुन्न चाहन्छौँ।
कविता म्यामले पनि छैन भन्नुहुन्छ, छैन भन्नु।
तपाईँहरू एकछिन साइलेन्ट मोडमा बसिदिनुहोस् है।
ल बोलिदिनुहोस् बोलिदिनुहोस्।
आदित्यको गर्लफ्रेन्ड छ कि छैन?
छ भन्ने हो भने, छ भन्ने हो भने त म बोल्न छोड्दै छोड्दिनँ, छैन भन्ने हो भने
आदित्य प्लिज भनिदेऊ, छैन कोही।
मेरो बुढी छ, तर मेरो बुढी मम्मी हो,
म चुप्प लाग्।
ए
के
मम्मी हो मेरो बुढी।
ए वाओ,
यस्तो जिग्री
यसलाई आफ्नो तरिकाले बुझ्नु होला सबैजनाले।
उहाँहरूले पनि बुझ्नु भएको छैन, मैले पनि बुझिनँ। जे होस्, यो नबुझ्नु पनि राम्रो कुरा हो।
देश उसले
नेपाली जनता
होइन, उहाँले क्लियर भन्नुभएको छ त, उहाँको बुढी छ, आमा छुटेछ के, बुढी आमा हुनुहुन्छ अरे के उहाँहरूले भन्न खोजेको चाहिँ त्यसरी भन्न खोजे हो। बिचको आमा चाहिँ काटेछ होइन त, त्यही हो।
यस्तो पनि, यो पनि जोक, is this joke?
होइन नि, सबै ठाउँमा जोक गर्ने होइन, कार्यक्रमलाई अगाडि बढाउने हो, भोट माग्ने हो होइन।
यो त जोक होइन, बिजोक हो होइन। खैर केही छैन। जुन बेलासम्म चाहिँ कविता म्यामले आफ्नो बोयफ्रेन्ड सार्वजनिक गर्नुहुन्न त्यो बेलासम्म आदि
कविता म्यामको अब बे भएपछि मात्र सार्वजनिक हुन्छ, यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड केही नै
हो।
बिहेमा चाहिँ बोलाउनु ल,
सार्वजनिक हुँदैन।
त्यसरी नै हाम्रो आदित्यको पनि गर्लफ्रेन्ड छ भन्ने कुरा तपाईँको बिहेपछि मात्रै थाहा हुन्छ।
बिहेमा चाहिँ बोलाउनु ल, बिहेमा चाहिँ बोलाउनु ल।
स्पेसल्ली हजुरलाई बोलाउँछ
त्यो
तपाईँलाई
ओके,
तपाईँले तिनचोटि भन्दैमा तपाईँले इन्भिटेसन पाउनु हुँदैन।
मैले देखिनँ
बेमा चाहिँ बोलाउनु ल, बेमा चाहिँ बोलाउनु ल।
दुईचोटिमै मैले आस मारिसकेको थिएँ, तर कन्टिन्युटी दिए मात्रै।
बन्धु अझै उहाँले बोयफ्रेन्ड डिस्प्ले गर्नु भएको छैन, तपाईँको लागि खुसीको खबर हो।
हजुर
छैन नै अरे,
छैन कि आम फुल एन्ड फाइनल सिङ्गल हो क्या, कस्तो होला भने।
बन्धु,
होइन, उसको आधा पार्ट उसले भनेन क्या, single and not interested.
Oh yes, I'm not interested too.
बन्धु तपाईँ जानुहोस्, म प्रोग्राम एक्लै चलाउँछु भन्ने मैले त्यति हिम्मत गरेर पनि
म हस्बेन्ड खोजिरहेको छु कि बोयफ्रेन्ड होइन।
तपाईँ त एकदम हस हस भन्नुहुन्छ त यार। उहाँ एकदम हस हस भन्नुहुन्छ र तपाईँले बेलनाले बजाउन पनि सक्नुहुन्छ, यसरी ब्यान्ड पनि बन्छ र यसरी हुन्छ हस्बेन्ड।
ठिक छ, होइन
खैर केही छैन। अब चाहिँ अब भोट माग्नुपर्छ।
उठाएर अगाडि बढाउँ, भोटिङतिर लागौँ, मागौँ, त्यहाँबाट
यतिको राम्रो कन्टेस्टेन्टलाई आइतबार दिउँसो 12 बजेभन्दा अगाडि भोट दिनु होला।
भोट दिनुहोस्,
कसरी दिने भन्ने कुरा उहाँले नै बताउनुहुन्छ,
बताउनुहोस्,
नमस्ते, म चाहिँ आदित्य पाँचकोटी, मेरो घर चाहिँ झापा दमक रहेछ र अहिले यो डान्स च्याम्पियन सिजन 2 को भोटिङ राउन्ड सुरु भइसकेको छ र मलाई भोट गर्नुको लागि चाहिँ www.eventos.com मा गएर भोट गर्न सक्नुहुनेछ। नेपाली बाहिर रहनुभएको छ भने मलाई भोट गर्नलाई ग्लोबल अनलाइन पेबाट टक्क भोट गरिदिनु होला।
गर्न सक्नुहुन्छ। Thank you very much.
टक्क
एभेन्टस र ग्लोबल अनलाइन पेबाट उहाँलाई भोट गर्दै रहनुहोला। डान्स च्याम्पियन AP1 television र OSR रियालिटीमा हेर्दै रहनुहोला भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढौँ,
बढाउँ न त।
जसको छ कानमा मुन्द्रा र लामो लामो कपाल। कानमा मुन्द्रा र लामो लामो कपाल, जसको अदामा फिदा छ नेपाल।
ओ
कानमा मुन्द्रा लामो लामो कपाल, जसको अदामा फिदा छ नेपाल। आज उत्कृष्ट लक्ष्य सर्वश्रेष्ठ आउँदैछन् चितवनका चेला वीरेन श्रेष्ठ।
टिम विवेकबाट
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। डुल्छ तिम्रै वरिपरि,
भुल्छ तिम्रै वरिपरि,
सम्झिएर तिमीलाई घरि घरि। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
आहा आहा आहा, जति राम्रो नृत्य त्यति नै राम्रो गर्लफ्रेन्ड पनि। जोरदार ताली वीरेन श्रेष्ठको लागि।
सुन्नु, जति राम्रो नृत्य त्यति राम्रो गर्लफ्रेन्ड पनि।
तपाईँ really you are amazing. Nepal टेलिकमको 4G जस्तै स्मुथ डान्स छ, भिन्न भिन्न खालको प्याकेज पनि पाइन्छ क्या फेरि नि, उहाँसित डाटाको प्याकेज पाए जस्तो अनेक अनेक गर्नुहुन्छ। अब प्रियङ्का म्याम
तपाईँलाई प्लिज
जस्तो
Thank you so much, thank you so much.
एउटै अनुहार भएका मान्छे संसारमा 7 जना हुन्छन् म्याडम।
साँच्चै मेरो हार्टबिट यस्तो फास्ट भइरहेछ होइन, त्यो लभ पर्दाखेरि हुन्छ नि, साँच्चै हो, साँच्चै नै। अब गम्भीरलाई त अलिक फिल गर्नु नहोला होला यसले कवितालाई।
फर्स्ट टाइम ल पर्दाखेरिको जस्तो क्या,
हजुर हजुर, त्यो I think त्यो इमोसनल्ली यस्तरी कनेक्ट भयो नि त्यो कहिलेकाहीँ। जस्तो अहिले मलाई कस्तो भयो भने मैले केही डान्स हेरिनँ के, उसले राम्रो नाच्यो त्यो आफ्नो ठाउँमा छ, ऊ जहिले पनि राम्रो नाच्छ, तर मैले केही डान्सै हेरिनँ कि म त्यस्तो मग्न मस्त भएँ त्यो अदामा, त्यो जसरी उसले क्यारी अफ गर्यो, किनभने रोमान्टिक गीतमा त भरपुर रोमान्स चाहिन्छ, यस्तरी रोमान्स निस्क्यो कि म त कहाँ जाउँ कहाँ जाउँ, अझै पनि म फेरि उता घुमौँ जस्तो भइरहेको छ कि त्यो कहिले हुन्छ नि त्यो सही ठाउँमा तिर त्यो निशानामा लागेको जस्तो फिल भइरहेको छ होइन।
ओ
र
मिल्छ मिल्छ।
फोटो देखिनु भन्दा पनि अगाडि नै तपाईँलाई त्यो फिल भइसकेको थियो होइन?
मैले पनि र कसम भनेको धेरै समयपछि यति लजाएको मैले पहिले प्रियङ्कालाई देखिरहेँ। कहिलेकाहीँ म्युजिक भिडियो इन्सर्ट लिने बेलामा लजान भन्दा पनि लजाउँदिनँ थिएँ, पैसा पाउँदा पनि लजाउँदिनँ थिएँ। आज के भयो यो?
सित्तैमा लजाइराख्नु भएको छ।
ओके, यस पछाडि किनकि गम्भीर सरलाई कनेक्ट नहुन सक्छ, त्यसकारण यता जाउँ सक्छ।
एकछिन न, मेरो सकेकै छैन
के
ए सकेकै छैन,
कस्तो होला त,
अझै बाँकी छ म्याडम। यसो गर्नु न, यो फिलिङहरू जोगाएर एउटा मुना मदन लेख्नुहोस् न।
अब भयो
ल अब सक्यो।
Thank you so much.
के सकियो?
अर्को पनि छ भने बन्धुलाई पनि फ्याँकिदिनु होला।
होइन, यहीँ ठिक छ, किनकि प्रतिभालाई सम्मान गर्नुहुन्छ उहाँले, यतै ठिक छ।
ए ओके हस्।
ओके कविताजी
कविता म्याम, उहाँलाई जे भने पनि हुन्छ, उहाँको मम्मीले गाली गर्नुहुन्न।
हुन्न,
अस्ति खस्याङको खस्याङ स्मरण शक्ति बागमतीमा बगाएर तपाईँ आउनुभएको छ,
ए ओ हजुर,
उहाँलाई के भन्न चाहनुहुन्छ?
बताइदिनुहोस् न प्लिज, भनिदिनु न,
के नभनौँ होला,
जलन जलन
केही त भनिदिनु न।
भतभत।
म मुटुमाथि ढुङ्गा राखी भन्छु।
तर होइन, डान्स एकदमै राम्रो गर्नुभयो होइन, एक्सपेक्टेसन भन्दा पनि धेरै। यसो हेर्दाखेरि गेटअप एन्ड अल हेर्दाखेरि चाहिँ ल ओके, के एउटा बिछोडेको मायाको केही गर्नुहुन्छ कि त्यस्तो केही लागेको थियो, because expression पनि उहाँको अलिकति त्यस्तै छ नि त, डल त्यो सटल भएर बस्नुहुन्छ होइन। तर अल अफ अ सडन गीत बज्ने बित्तिकै त पुरै चेन्ज भएर प्रियङ्का म्यामलाई हेर्दा आँखा झिम्काएर म त ह भएको के, अलिकति सरप्राइजिङ चाहिँ थियो मेरो लागि, तर एकदमै धेरै मजा आयो। वीरेन एकदमै राम्रो गर्नुभयो, होल टिमलाई नै congratulation. Overall choreography and then त्यो हजुरको पेन्टिङदेखि लिएर ओभरअल पुल अफ एकदमै राम्रो भएको थियो। सानो कुरा भन्छु,
लास्टको फोटो, लास्टको फोटो
भनिदिनुहोस्।
होइन होइन होइन, त्यो त एकदम मलाई नै एकदम मन परेको फोटो थियो, एकदमै राम्रो देखिनु भएछ म्याम।
होइन त म्याडम? ए होइन, ए हस् हस्, ए हस् हस्।
एउटा कुरा चाहिँ के सानो कुरा हो होइन, तर ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। प्रप्स युज गर्दाखेरि चाहिँ जस्तै त्यो फुल युज गर्नुभयो हजुरले, फुत्त फालिदिनु भयो, कस्तो मन चसक्क भयो कि। रोमान्टिक सङ थियो नि त, तर अलिकति फुललाई पनि अलि मायाले केही राखिदिनु भयो भए चाहिँ, जस्तै हामीले जति पनि प्रप्सहरू युज गर्छौँ त्यसलाई चाहिँ राम्रोसँग प्लेसमेन्ट गऱ्यो भने प्रप्सले पनि जस्टिस पाउँछ कि। सो ओभरअल हजुरलाई हेर्नमै ध्यान थियो, तर त्यो फुल फक्क फाल्दाखेरि चाहिँ अलिकति मनमा त्यो मलाई लागेको कुरा मात्र होइन, ओभरअल अलिकति प्रप्सहरूलाई पनि मजाले ह्यान्डल गऱ्यो भने चाहिँ अझ बेटर देखिन्छ। तर हजुरको डान्स एक्सप्रेसन ओभरअल चाहिँ पर्फेक्ट।
ल युज एन्ड थ्रो गर्नु चाहिँ भएन, क्लियर म्यासेज यही हो।
यस, मेरो मन अहिले त्यही फालेको फुल जस्तो भएछ।
को हो त्यो पापी?
यति भन्दा भन्दै म भनिहाल्छु कि म बिर्सेला भनेर नि, किन यस्तो पर्फर्मेन्स बिर्सिनुहुन्न भनेर।
गम्भीरजी प्लिज, कसैले सोधिएन, बिर्सिनुहुन्न। ओके,
के अरे हाम्रो उसको को हुन्छ कोरियोग्राफर विवेक,
कपाल हेर्नु न,
दुईजनाको कम अस्ति पनि यहाँ सल्लाह हुँदै थियो हामी दुईजना पैसा फाट्छौँ भनेर। विवेक एकदमै राम्रो। र वीरेन तपाईँको त्यही भन्छु, जुन आदित्यलाई मैले भनेको थिएँ नि, तपाईँहरू भनेको एकदमै टेक्निकल डान्सर हुनुहुन्छ कि तपाईँहरूले धेरै वर्षदेखि एक्सपिरियन्स बटुलेर यो आएर स्टेजमा पोखिराख्नु भएको जस्तो फिल हुन्छ क्या, त्यति टेक्निकल छ तपाईँहरूको डान्स।
हजुर सर।
र तपाईँ जस्तो आर्टिस्टहरूको डान्स हेर्दा चाहिँ सबैभन्दा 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 बढी को खुसी हुन्छ थाहा छ? गीतको एरेन्जर। थाहा छ किन? किनकि उहाँको म्युजिकलिटी त्यति राम्रो छ क्या। र कहिलेकाहीँ हुन्छ नि, किनकि हामीले त्यो एरेन्जरलाई कति पर्दा पछाडि काम गर्ने मान्छे त्यति नोटिस गरे हुँदैन जति डान्सरहरूले फिल गर्छ क्या।
ताली एकचोटि ताली।
कहाँनिर बाँसुरी, अस्ति पनि मैले भनेको थिएँ, कहाँ बाँसुरी बजिएको छ, कहाँ पियानो बजिएको छ, त्यो सबै डान्सरले निकालिदिएपछि हेरिस् मैले हालेको थिएँ नि गीतमा, सुनिस् तैँले भन्ने खाले एरेन्जरले क्या।
हो, डान्स च्याम्पियनमा हेरिस्, त्यहाँ गरेको थियो नि, बुझ्यो, म्युजिक बुझ्ने पनि कोही बाँकी छ।
हो हो। र त्यही तपाईँको, त्यही भएर तपाईँको पर्फर्मेन्स यति राम्रो हुनुको कारण यो हो। र म लास्टमा त्यही भन्छु, तपाईँले भोट झन् पाउनै पर्छ।
एकचोटि तपाईँले यहाँनिर मलाई टक्क हिर्काउनुहोस् त। आमै बेसरी खै त मेरोमा त हुँ गरेन त, अघि त उहाँको त यस्तो हान्दा त हुँ निहालेर मेरो
ढुस त्यो अघि उसको पार्टमा
होइन त्यो त पर्फर्मरहरूको हुन्छ, त्यस्तो त पर्फर्मरहरूको हुने हो नि त बन्धु।
गीत गाउँदिनँ ज्यान जाला। खैर उहाँले भोट पाउनै पर्छ भनेर उहाँले भन्नुभएको छ। अब हामी अगाडि बढ्छौँ। एभेन्टोस र ग्लोबल अनलाइन पे मार्फत आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै वीरेन श्रेष्ठलाई भोट गरिदिनु होला।
फर्स्ट अफ अल चाहिँ यो चाहिँ यत्तिकै सबजनालाई है, फेरि त्यो उ त्यो होइन कि अहिले पर्दैन नि त है, यो छुट्टैवाला।
टिभीमा भने होइन कि यहीँ यत्तिकै लोकल्ली
म डान्स च्याम्पियनबाट आएपछि एउटा कुराले चाहिँ म एकदमै दिक्क छु होइन, त्यो चाहिँ के भन्दाखेरि मेरो नाम चाहिँ सबैजनालाई भिरेन होइन वीरेन हो।
लोकल्ली
सबैले भिरेन भनेर मलाई एकदमै भिलेन भनिदिन्छ, कसै कसैले त ऊ भोट्दाहरूले भिलेन भनिदिन्छ बेला बेलामा होइन।
वीरेन भिलेन बनाउन लागिसके।
अनि
वीरेन
सरी भोट्दा
वीरेन हो।
बिकी Viren
अरूले अनि it's a Viren होइन, वी छ भी छैन, वीरेन श्रेष्ठ हो होइन। अनि अब भोट मागौँ।
वीरेन
ब भनेसम्म त ठिकै छ,
टाइप गर्ने बेला त्यसरी राख्नुला भन्न खोज्या।
पछि यहीँबाट गुलेरी हानेर अनि भी। ल ओके, भोट अपिलमा लागौँ।
नमस्ते सबैजनामा, मेरो नाम चाहिँ वीरेन श्रेष्ठ अनि म चाहिँ चितवनबाट रिप्रेजेन्टिङ the Nepali crew. अनि त्यसपछि मेरो सबैजना दाजुभाइ होइन, मेरो केटाहरूलाई, हाम्रो भोटदाहरूलाई, डान्स च्याम्पियनको जति पनि मलाई सपोर्ट गर्नुभयो। अनि this is the my first time in solo है, म सोलो कहिले गरेको थिएन अहिलेसम्म होइन, मेरो फर्स्ट टाइम हो यो चाहिँ सोलो। सो कतै कतै अलि तलमाथि छ, अगाडि आउने दिनमा चाहिँ अझै यसलाई म सुधार गर्छु र अझै बेस्ट दिन खोज्छु होइन। मलाई माया गर्नुहुने सबैजनाले चाहिँ मलाई भोट गरेर अगाडि राउन्डसम्म पुर्याइदिनु हुन अनुरोध गर्दछु होइन। अहिलेसम्म धेरै नै माया पनि गर्नुभएको छ, युट्युबमा चाहिँ एकदमै धेरै नाम देखिरहन्छु मैले है, त्यसको लागि चाहिँ thank you so much. So नेपालमा बस्नुहुने सबैजनालाई चाहिँ मलाई भोट गर्नका लागि चाहिँ www.eventos.com गएर चाहिँ मलाई भोट गर्न सक्नुहुनेछ र हाम्रो नेपालभन्दा बाहिर बस्नुहुनेले चाहिँ मलाई चाहिँ ग्लोबल अनलाइन पेबाट चाहिँ भोट गरेर अगाडि बढाइदिनु होला चाहिँ।
बढाउन सक्नुहुनेछ।
अनि सबैजनाले चाहिँ धेरै धेरै माया, अनि त्यसपछि धेरै धेरै माया।
धेरै धेरै माया। ल कमान है त,
Thank you very much.
हस्, thank you so much.
ल
Viren श्रेष्ठको चाहिँ मुखभन्दा बढी डान्स बोल्छ। यस्तो मान्छेलाई फेरि पनि गम्भीर सरले भन्नुहुन्छ भोट हाल्नै पर्छ।
एकचोटि भनिदिनुहोस् गम्भीर सर, उहाँलाई चाहिँ गर्नै पर्छ,
होइन, उहाँ भोट गर्नै पर्छ। अनि भिरेनलाई होइन, वीरेनलाई।
वीरेनलाई vote गर्नै पर्छ।
वीरेनलाई thank you Viren, thank you very much, thank you very much.
Please
It's Viren, okay. खतरनाक खतरनाक गजब गजबका प्रस्तुतिहरू अझै पनि बाँकी नै छन्, किनकि यो हो Century Spices and Snacks presents Dance Champion season 2। अहिले चाहिँ हामी लाग्दैछौँ एउटा छोटो सेन्चुरी ब्रेकतर्फ।
break.
Century Spices and Snacks presents Dance Champion Season 2. Century Spices and Snacks presents Dance Champion Season 2.
Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
एकपछि अर्को गजब गजबका प्रस्तुतिहरू यहाँकै लागि प्रस्तुत गर्ने क्रममा अर्को प्रस्तोता आउँदै हुनुहुन्छ प्रस्तुतिको साथमा। सानो पटेका कि ठुलो बम, सानो पटेका कि ठुलो बम, जसको प्रस्तुति हेर्दा आउँछ गुज बम।
Oh,
अहिले नै टक्कर दिन्छन् दिग्गजहरूलाई। Let's welcome उदयपुरको अखबारे विनर।
टिम सुनैनाबाट।
वाह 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 वाह
वाह वाह वाह, विनर राई विनर हुनकै लागि जोरदार प्रस्तुतिका साथ स्टेजमा आउनुहोस्, यहाँ आउनुहोस्।
विनर। अब यसरी हम्किनु पर्दैन। यो देशमा धेरै विनरका फ्यानहरू छन् जसले चिसो हावा र यति धेरै भोट दिन्छन्।
र विनर हुनको लागि पनि तमाम कन्टेस्टेन्ट यहाँ बस्नु भएको छ।
अब कोसँग सोध्न चाहनुहुन्छ? ल तपाईँ सोध्नुहोस्।
प्लिज
प्रियङ्का म्याम भन्न पाइँदैन नि फेरि। ल सोध्नुहोस्, कोसँग सोध्नुहुन्छ?
सोध्नुहोस्,
सोध्नुहोस्। गम्भीर सर भन्न पाइँदैन नि फेरि।
तर सोध्नुहोस्,
ल आफै बुझेर बताइदिनुहोस्।
कसको सुन्ने मन लाग्छ?
कविता मिस.
ल
यी दुईजना होस्टहरूले ट्रेड गरे त होइन नि सानो?
No miss.
होइन नि।
Just we are guiding.
Guiding.
विनरले जहिले पनि नाच्दाखेरि चाहिँ उसले कहिले मेल्टिङ पोइन्ट गर्छ र हेरौँला जस्तो हुन्छ क्या। प्रायः मान्छेहरूको चाहिँ हार्ड हार्ड डान्स हुन्छ, कसैको सफ्ट डान्सहरू भइरहेको हुन्छ होइन, उसको एट the same time मजाले हार्ड गर्छ एन्ड then again फेरि मेल्टिङ एन्ड then फेरि हार्ड। त्यो हजुरको ग्राफ चाहिँ कस्तो मजाको हुन्छ क्या डान्सको, त्यो चाहिँ हेर्न कति आनन्द लाग्छ।
Thank you so much, miss.
अनि हजुरको पोटेन्सियल यति राम्रो छ विनर है, एकदमै पोटेन्सियल भएको डान्सर हो। यो चाहिँ स्पेसली म सुनैनाजीलाई भन्न चाहन्छु, विनरको पोटेन्सियल एकदमै धेरै छ नानीको होइन, तर अझ धेरै हजुर डिस्कभर गर्नुहोस्, अझ धेरै उहाँलाई चाहिँ निखार्नुहोस् भन्न चाहन्छु। एकदमै राम्रो नाच्नुहुन्छ उहाँ, एक्सप्रेसन एन्ड अल सबै कुरा छ। अब उहाँलाई चाहिँ एकदम एउटा राइट गाइडेन्स चाहिँ चाहिएको छ, आशा छ हजुरबाट त्यो आउँछ भनेर। हजुर, अनि अल the best सानो, you did amazing आज।
Thank you, miss.
अब कसको सुन्ने?
Like Kavita Miss said, hero is always at the last, so Gambhir sir.
मेरो यत्रो तारिफ गरिसकेपछि त मैले पनि भोट पाउनै पर्ने रहेछ। एनिवे, विनर, तपाईँलाई पहिले पनि मैले भनिसकेँ तपाईँ भविष्यको प्रियङ्का कार्की भनेर, किनकि तपाईँको Expression यस्तो मिठो छ कि त्यो ट्याक्क अब पछि गएर फ्युचरमा गएर हिरोइन नै हुनुहुन्छ कि जस्तो लाग्छ हामीलाई, होइन?
Thank you, sir. Thank you, sir. That's my dream.
त्यसमा हो, ठिक छ, त्यतिखेरसम्म म पनि डिरेक्टर भइसक्छु होला फिल्मको, होइन? तर अब एकदमै राम्रो पर्फर्मेन्स, तपाईँलाई हेर्दाखेरि तपाईँको मुभ्सतिर भन्दा पनि तपाईँको यतिमै ध्यान गइरहेको छ क्या हाम्रो चाहिँ।
Thank you, sir.
तर त्यो भन्दा भन्दै पनि तपाईँ बच्न त पाउनुहुन्न। त्यही भएर एकदमै राम्रो थियो आजको पर्फर्मेन्स। अघि कविता म्यामले भने जस्तो पनि मुभ्समा अलिकति बढी उसलाई उसँग खेल्नुपर्छ जस्तो लाग्छ, किनकि उसको हामीले देखाएको छु योभन्दा अगाडिको ट्यालेन्टहरू पनि, र आज त्यो अलिकति कता कता मुभ्सहरू अझै अलिकति एनर्जी, अलिकति के नयाँ अझै मुभ्स आउँथ्यो कि भन्ने जस्तो लागेको मात्रै हो, होइन? र यो भन्दै गर्दाखेरि चाहिँ म भन्न चाहन्छु उसले भोट पाउनै पर्छ,
Thank you, sir.
पाउनै पर्छ, पाउनै पर्छ। प्रियङ्का म्याम
सो विनर जब हाम्रो अडिसन राउन्डमा आउनु भएको थियो नि, तब मैले विनरको डान्स देख्दाखेरि चाहिँ म लाइक सिरियसली मेरो ब्रेन एक्सप्लोड भए जस्तो भएको थियो क्या। ओ my God, कसरी यस्तो डान्स, एक्सप्रेसन, अदा, सबै चिज एउटा ठुलो प्रपर एउटा मोसन पिक्चरको एक्ट्रेसले नाचेको जस्तो यस्तो सानो नानीले कसरी नाचिरहेछ भन्ने मलाई फिल भएको थियो होइन। सो त्यहीँबाट मेरो एक्सपेक्टेसन एकदमै हाई छ क्या। So which means I expect so much from Winner क्या। यो चाहिँ टिमलाई पनि भन्न चाहन्छु होइन, लास्ट टाइम पनि हामीले विनरलाई भनेको थियौँ कि एनर्जी डिस्ट्रिब्युसनमा अलिकति काम गर्नुपर्छ भनेर होइन। सो त्यही विषयमा म फेरि यसपालि पनि भन्छु, because I know कि विनरले योभन्दा उसले 5000 टाइम्स बेटर नाच्न सक्छ भन्ने चाहिँ मलाई त्यति कन्फिडेन्स छ। मलाई, म आफै पनि विनरको फ्यान हो अनेस्टली, म आफै भन्दैछु होइन। उसको एक्सप्रेसन्स, उसको अदा, उसको जुन अन पोइन्ट उसले फाल्छ, उसको अदाहरू ठ्याक्क चाहिने ठाउँमा चाहिने एक्सप्रेसन मात्रै दिने, सो त्यो हेर्दाखेरि एउटा ट्रु पर्फर्मर लाग्छ। सो आजको performance was really good, it was really good.
Thank you, miss.
तर विनरको आफ्नै एक्सपेक्टेसन चाहिँ मिट भएन जस्तो लागिरहेको छ कि मलाई चाहिँ। You can do so much better than this. यदि तपाईँ चन्द्रमामा पुग्न सक्नुहुन्छ भने त म तपाईँलाई माउन्टेनतिर मात्रै नाच्यो भने ए माउन्टेन पुग्नु भयो त भन्दिनँ नि त, तपाईँ त चन्द्रमै पुग्नु पऱ्यो नि त, तपाईँमा त त्यति पोटेन्सियल छ नि त। So I really want to see that next टाइममा चाहिँ विनरको पर्फर्मेन्समा। And all the best, as always you were fantastic today as well.
Thank you, miss.
र प्रियङ्का म्यामको उमेरमा मङ्गल ग्रहतिर गएर नाच्नुपर्छ ल।
Okay, sir.
Elon मस्कलाई भनेर म दुईटा टिकट मिलाइदिन्छु, उहाँ अङ्कललाई लिएर जानुहोस् भन्दै अब हामी भोट अपिलतर्फ लाग्दैछौँ।
ल हामी सँगै जाने है त।
यतिको मान्छेले भोट
पाउनै पर्छ।
पाउनै पर्छ।
पाउनै पर्छ। ओके, अब तपाईँ आफै भोट माग्न सक्नुहुन्छ, सिधा माग्नुहोस्।
माग्नुहोस्,
Namaste to everyone. My name is Winner Rai and I'm from Udaipur, Katari. यदि तपाईँहरूलाई मेरो पर्फर्मेन्स एकदमै राम्रो लाग्यो भने प्लिज मलाई सपोर्ट गरिदिनु होला। नेपालभित्रबाट भोट गर्नलाई www.eventos.comबाट मलाई प्लिज भोट गरिदिनु होला र विदेशमा हुनुभएका महानुभावहरूले मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। Thank you.
Welcome.
एउटा कुरा भन्न चाहन्छु,
चारवटा भन्नु न आज, आज चारवटा भन्नु।
एउटा कुरा मसँग पनि छ। कविता म्यामले आज बिहान नै मलाई आउने बित्तिकै के भन्नु थाहा छ? आज म एउटा स्टेपको लागि म विनरलाई च्यालेन्ज गर्छु भनिराख्नु भएको छ। जिम्नास्टिक के भन्छ यो, ट्रिपल जिम्नास्टिक.
तपाईँले कविताको भूत देख्नुभयो जस्तो, उहाँ बिहान आउनै भएको छैन आज।
Just this क्याङ part. What do you want to say?
अर्को राउन्डमा म सेलेक्ट हुन्छु कि हुँदैन, but I want hug all of you guys.
Of course you will be selected in the next round. यस्तो प्रतिभाशाली डान्सर त नेक्स्ट राउन्डमा पुग्नै पर्यो र I'm sure हामीलाई हाम्रो दर्शकले पनि साथ दिनुहुन्छ, because you're a fantastic dancer, अति फ्यान्टास्टिक।
के बोल्या नानी, के बोल्या, के बोल्या, के बोल्या यस्तो नानी?
अनि भोट मागिसक्यौँ त।
एकचोटि चुचु गर, यस्तो पनि बोल्छन्।
जजहरूले नम्बर पनि दिइसक्नु भएको छ, तिमी त उहाँ नाच्ने उहाँले।
ल ओके हुन्छ, गर, हक गर्न चाहिँ मिल्छ, तर अर्कोचोटि आउँछु कि आउँदिनँ भनेर होइन, अर्कोचोटि फेरि चाहिँ हक गरौँला, अहिले पनि गर्छु भनेर जाने भने ओके, अदरवाइज नो वे।
ल यस्तो नभन, रोउने काम नगर बा।
हामी फेरि यसरी नै हक गर्नेछौँ अर्को एपिसोडमा है, नेक्स्ट राउन्डमा। हस्, आजदेखि चाहिँ राम्रो गर्नु।
त्यो माइकबाट पनि केही भन्न चाहनु भएको हो?
हामीलाई पनि केही भन्नु नि त त्यहाँबाट
के बोल्ने त, बोल्ने त।
बताइ।
नेक्स्ट राउन्डमा होस्टलको अनुहार हेर्न नपरोस्।
यो चाहिँ के हो भने नि छोरी, यो चाहिँ के हो भने षड्यन्त्र होइन, यो को हो यो आत्मघाती?
घोर षड्यन्त्र माथिको षड्यन्त्र हो यो।
Who is this suicidal person?
सुरु
मेरो अनुहार फेरि नहेर्नको लागि।
त्यसलाई सुसाइडल भन्दैन हजुर, तपाईँले रङ शब्द चयन गर्दै हुनुहुन्छ, त्यसलाई सुसाइडल भन्दैन।
यो बच्चाको सुमा के के बोल्छ होस्टहरू।
ओके, म बिन्ती गर्न चाहन्छु यहाँहरूले कसैले पनि होस्टलाई च्यालेन्ज नगर्नु होला, किनभने डान्स च्याम्पियनको गौरवशाली इतिहासमा होस्ट कहिले पनि चेन्ज हुँदैन, बरु जज चेन्ज हुन सक्छ।
बन्धु, अघिल्लो एपिसोडमा पनि यही भएको थियो, अघिल्लो एपिसोडमा पनि यस्तै यस्तै षड्यन्त्र हुन लाग्थ्यो, अहिले पनि त्यहाँबाट षड्यन्त्र भइरहेछ बन्धु।
ओके,
अब यसलाई बिस्तारै सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ हामी।
बन्धुको लागि ताली। एक पछि अर्को प्रत्येक कन्टेस्टेन्टहरू आफैमा माइन्ड ब्लोइङ हुनुहुन्छ बन्धु। मेरो त दिमागै उम्लेला जस्तो भएको छ, बेला बेलामा त काम गर्दैन कि बिर्सिन्छ कि जस्तो पनि लाग्छ हौ मलाई त।
डान्स हेरेर दिमाग उम्लेला जस्तो भयो।
यस हेत्तेरी, अर्को कन्टेस्टेन्टको नाम सुन्दाखेरि तपाईँ पनि ढल्न सक्नुहुन्छ, एकदम बलियोसँग उभिनु होला।
ल ल
खेल्दैनन् जुवा खेल्दैनन् तास, वाह वाह, खेल्दैनन् जुवा खेल्दैनन् तास, चुरोट सुर्ती खाँदैनन् गनाउँदैन सास,
वाह वाह। अरे
राम्रो व्यवहार बोलीमा मिठास, नृत्य प्रेमीका खास आउँदैछन् धनकुटाका प्रशान्त सुन्दर।
टिम सुवर्षिकाबाट।
ब्रह्मदेवको वरदान पाएर महिषासुरले त्रिलोकमा त्राही त्राही मचाइरहेको छ।
गिरिनन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हेशिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि वर्षिणते त्रिभुवनपोषिणि शङ्करतोषिणि कल्मषमोषिणि घोषरते धनुजनिरोषिणि दितिसुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
हे सुन्दरी, मलाई तिमी मन पर्यौ, आऊ हामी बिहे गरौँ।
तँ जस्तो तुच्छ दैत्यसँग बिहे अह कदापि हुन सक्दैन।
साक्षात नाट्येश्वरी उदा जस्तो पो फिल भयो त मलाई। अब यहाँ यति बेलामा बन्धु हामी धेरै बोल्यौँ भने नि दर्शकले सुन्नेवाला छैनन्।
Totally speechless.
Please.
I am speechless, totally speechless. Who is with speech? मतलब
हो, अघि तपाईँले भन्नुभएको थियो नि
को बोल्ने? माइन्ड बोइलिङ। अब ओके, गम्भीर सर प्लिज।
आज सरप्राइजमाथि सरप्राइज आउँदैछ यहाँनिर। र अब यो भरतनाट्यम देखिरहेको उसको, तर आज छोरीको अवतारमा यहाँ उपस्थित हुनुभएको छ र अत्यन्तै राम्रो। किनकि मैले किनकि भरतनाट्यम भनेको त एकदम एक्सप्रेसन, एकदम भेरिएसन एक्सप्रेसन दिनुपर्छ नि त। कता न कता त्यो चिजहरू मिसिङ भइरहेको थियो योभन्दा अगाडिको पर्फर्मेन्समा, तर आज चाहिँ देखियो। अनि यो भनेको कस्तो भने यो फर्ममा चाहिँ छिनछिनमा एक्सप्रेसन चेन्ज भइरहेको छ क्या, घरि सफ्ट हुने घरि क्रोध हुने होइन। यो कस्तो लाग्छ भने टक्क स्प्लिट पर्सनालिटी डिसअर्डर हुन्छ नि मान्छेलाई, घरिको घरि कस्तो घरि के हुन्छ नि, मुड चेन्ज एकदम मुड चेन्ज तुरुन्तै भने जस्तो।
मुड चेन्ज तुरुन्तै।
र आज चाहिँ मलाई त्यो फिल भयो कि तपाईँले वास्तवमै आज चाहिँ जुन मलाई चाहिरहेको एक्सप्रेसन थियो भरतनाट्यममा त्यो त्यहाँ देखियो। र अर्को के भने क्यामेरा हाम्रो गिम्बलमा बस्नुहुने क्यामेरा टाइमिङमा त हाम्रो सञ्जय ब्रदरलाई त्यो टाइमिङको लागि र हाम्रो क्यामेरा गिम्बलमा हुने क्यामेराम्यानको लागि अत्यन्तै राम्रो थियो तपाईँहरूको पनि पर्फर्मेन्स, साथसाथै हाम्रो कोरियोग्राफर। र यही भन्छु लास्टमा उहाँले नि भोट भर्नु दिँदा हुन्छ, उहाँले नपाए पनि उहाँले प्रशान्त सुन्दासले चाहिँ भोट पाउनै पर्छ।
ए गिम्बलवालाले पनि भोट पाउनुपर्छ।
होइन, गम्भीर सरले भोट पनि गम्भीर भएर मागिदिनु भयो क्या, उहाँलाई चाहिँ गम्भीर भएर दिनुभयो क्या। अब कमेन्ट पनि होइन,
मेरो सकियो।
सकियो दिनु न अरू।
प्रियङ्का म्याम,
जुन गम्भीरजीले भन्नुभयो नि भरतनाट्यम उहाँको देखिसकेका छ हामीले र उहाँले एकदमै नै राम्रो गर्नुहुन्छ, क्लिन गर्नुहुन्छ, त्यो बारम्बार नै देखाइरहनु भएको छ। सो आज चाहिँ मलाई सबैभन्दा मन छोएको जसले गर्दा म उठेँ चाहिँ त्यो के हो भन्दाखेरि जुन कन्भिक्सनको साथमा उहाँले हामीलाई कन्भिन्स गर्नुभयो नि कि आज उहाँ यो जुन अवतारमा हुनुहुन्छ यो रियल हो। किन हामीले जे देख्छौँ हामी त आर्ट हेर्ने हो नि त, तपाईँले मलाई जे देखाउनुहुन्छ मैले त्यसलाई बिलिभ गर्ने हो। जस्तो हामीले मुभिज हेर्दा पनि कहिलेकाहीँ पत्यार लाग्दैन अनि रुनुपर्ने सिनमा पनि हामी हाँसिदिन्छौँ, हरर फिल्ममा पनि हाँसिदिन्छौँ, किन हामीलाई नछुने हो नि त। सो आज तपाईँको यो अवतार र जुन जसरी तपाईँले मसँग इमोट गर्नुभयो त्यो एकदम डाइरेक्टली आयो यहाँनिर, त्यो मैले फिल गरेँ। सो तपाईँको Expressions, तपाईँको टाइमिङ आज एकदमै पावरफुल थियो।
Thank you so much, ma'am.
सो त्यो सिन्सियरिटी चाहिँ मैले आज देखेँ जुन तपाईँले यो डान्सको थ्रुबाट कन्भे गर्नुभयो र त्यसको लागि चाहिँ म उभिएको आज। So Outstanding, एकदमै ब्युटिफुल।
Thank you so much, ma'am.
एकदम तपाईँले कनेक्ट पनि गर्नु भएको छ र कन्भिन्स पनि गर्नु भएको छ, दुवै चिज गर्न सफल हुनुभएको छ। All the best, good luck.
Thank you so much, sir.
Kavitaji. Kavita ma'am.
First of all त प्रशान्तजी, you are looking so pretty today. कति प्रिटी देखिनु भएछ हजुर।
प्रशान्तिका।
म त फर्स्टमा त प्रशान्तलाई चाहिँ के भयो होला, रोसिका नाच्नु होला जस्तो लाग्यो। टिमको जस्ट जोक्स पार्ट होइन, भरतनाट्यम चाहिँ एउटा डान्स फर्म मात्र नभइकन एउटा इन्डियन कल्चरको चाहिँ स्टोरी टेलिङ आर्ट पनि हो नि त नि होइन। सो हजुरको भोइस ओभर थियो, जुन गेटअप लिनुभएको त्यो आफ्नो ठाउँमा छ, तर हजुरको इच एन्ड एभ्री मुभले चाहिँ स्टोरी टेलिङ गरिरहेको थियो र हरेक मुद्रा पक्रिनु भएको थियो, हरेक मुभ्सहरू थियो, स्टोरी बुझिरहेको थियो क्या हामीले चाहिँ हजुरको बडी ल्याङ्ग्वेजबाट होइन, which is एकदमै राम्रो, एकदमै मन पऱ्यो, एकदमै मन छुयो, गुजबम्स आइरहेको थियो मलाई हजुरको इच एन्ड एभ्री एक्सप्रेसन। त्यस्तो म्यानली भएर पनि त्यो सफ्ट अदाहरू एन्ड अल, म त कि I don't have any word, मलाई शब्दै छैन बोल्नको लागि, धेरै बोली पठायो भने फम्बल होला होइन। यति मात्र भन्न चाहन्छु, हजुर एकदमै अब्बल कलाकार हुनुहुन्छ, यसलाई कन्टिन्यू गर्दै जानु। All the best.
Thank you so much, ma'am.
हो, प्रत्येक कलाकारहरू आफैमा विशिष्ट हुनुहुन्छ। केही गुनासोहरू हामी आफैलाई आफ्नै प्रस्तुतिमा पनि होला, तर हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ they are outstanding and they are international.
यो चाहिँ सही भन्नुभयो आज आएर, यो चाहिँ कुरा चित्त बुझेको।
हो, हामीभित्र जज पनि पर्छ। र अब भने तपाईँलाई ग्लोबल अनलाइन पे र एभेन्टोस दुवैतर्फबाट धेरैभन्दा धेरै भोट आओस्, धनकुटामा फलेको सुन्तलाभन्दा धेरै भोट आओस् भन्ने मेरो सदिच्छा छ।
भन्नको लागि तपाईँको जस्तो नृत्य थियो त्यसै गरी भोट माग्नुहोस्।
भन्न मिल्छ।
योभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु।
खास अब यो यस्तो गाना त अब हाम्रो नेपालको यो छैन नि त। यो गाना बनाइदिनको लागि चाहिँ हाम्रो विशाल सरलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनकि उहाँलाई राति 12-1 बजीसम्म पनि मैले राखेर होइन दाइ यहाँ यसरी हुनुपर्छ, यस्तो यस्तो हुनुपर्छ भनेर मैले जस उहाँले त्यति राति राति जागेर पनि यस्तो गीत बनाइदिनु भएको छ। र एन्ड मेरो साथी अब स्टुडेन्ट हो, साथी पनि हो, पूर्णिमा विश्वकर्मा, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ यहाँनिर। जस हरेक कुरामा स्टेपदेखि क्लियरिङ गर्ने ठाउँमा कति ठाउँमा एक्सप्रेसन मिलेन भने तपाईँको यहाँ मिलेन सर भनेर जस मैले करेक्सन गरिदिन्थ्यो। र हाम्रो मेकअप आर्टिस्ट दिदीहरू उहाँ लगभग 3 घन्टाभन्दा ज्यादा लाग्यो होला यो गेटअपमा आउनका लागि। उहाँहरूले पनि एकछिन थकाइ नमारिकन कन्टिन्युटी मलाई रेडी गर्न हेल्प गर्नुभयो।
छोरी मान्छे हुन सजिलो छैन।
त्यो चाहिँ हो सर। हाम्रो अर्को दिदी हुनुहुन्छ उर्मिला दिदी, उहाँलाई पनि thank you so much. अनि त्यहाँदेखि हाम्रो पूर्णिमा र मेरो सुवर्षिका कोरियोग्राफर वर्षा फुयाल, उहाँहरू सबैजनालाई कतिको नाम छुट्यायो भने माफ पाउँछु। यहीँबाट सबैलाई एकमुष्ट thank you so much भन्न चाहन्छु।
र अब thank you त तपाईँले दिनुभयो, अब तपाईँले पाउने कुरा छ, मतलब माग्नु पर्यो, भोट माग्नु होला जनतासँग।
ओके, आज भगवान्ले नै माग्ने दिन आयो है।
यो सही थियो।
Avengers, one of the nicest joke in the world. जोरदार ताली यो सेन्स अफ ह्युमरको लागि।
मेरो डान्स हेर्दै हुनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते गर्न चाहन्छु। र म प्रशान्त सुन्दास धनकुटाबाट, र अहिले म डान्स च्याम्पियन सिजन 2मा छु। अब भोटिङ राउन्ड सुरु भइरहेको छ, कृपया मलाई भोट गरिदिनु होला। र योभन्दा अगाडि पुऱ्याउन चाहनुहुन्छ भने योभन्दा अझै भोट गरिदिनु होला, जति छ त्योभन्दा धेरै भोट गरिदिनु होला। र मलाई भोट गर्नको लागि नेपालमा हुनुभएको महानुभावहरूले www.eventers.comबाट मलाई भोट गर्न सक्नुहुन्छ भने विदेशमा रहनुभएको सम्पूर्णले मलाई ग्लोबल अनलाइन पेबाट मलाई भोट गर्न सक्नुहुन्छ। प्लिज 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 सबैले मलाई भोट गरिदिनु होला। र जसले भोट गर्नुहुन्छ उहाँलाई भगवान्को आशीर्वाद रहोस्, जसले गर्नु हुँदैन उहाँलाई लक्ष्मी माताको आशीर्वाद रहोस्, किनकि त्यो पैसा लक्ष्मी माताको आशीर्वादले गर्दा त्यो पनि मलाई भोट गर्नु होला।
फेरि आउँछ अर्को एपिसोडमा।
Thank you so much,
कति दूरदर्शी मान्छे।
अब यति मागिसकेपछि तपाईँलाई भोट हर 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 आउँछ होइन त? ढुक्क हुनुहुन्छ नि होइन?
Thank you very much, thank you very much Prashant.
thank you so much, thank you so much, and thank you everyone.
Prashantika बहुत राम्रो। प्रशान्तिकाको अवतारमा आज यसो हेर्दाखेरि चाहिँ हो it's C भने जस्तो पनि लागिरहेको थियो, तर बहुतै राम्रो प्रस्तुति अगाडि राखिदिनु भयो। Thank you very much. हरेक प्रस्तुतिहरू एकपछि अर्को कुनै कुनै भन्दा कम छैन, बहुत टक्करमाथि टक्कर छ। अनि त्यही बेलामा हाम्रो दिमागले ठक्कर पनि खाइरहेको छ। अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ बन्धु, अब सुन्नुहोस्।
ओके,
प्रियङ्का म्यामलाई मिक्स जुस, गम्भीर सरलाई छ्याङ, पुरा गर्न सपनाका चाङ, आउँदैछिन् भोजपुरे खुकुरी जस्तै धारिलो सन्जु तामाङ।
टिम रविबाट
ओहो ओहो, powerful performance, power pack performance, पावरै power सहितको पर्फर्मेन्स,
धमाका पटाका आगो के हो यो?
धुवाँ बारुद, ओहो सबै वास्तवमै सन्जुको प्रस्तुति सबै चिजहरू मिसिएको स्वादिलो सेन्चुरीको मसला जस्तो ट्वाक्क यस्तो लाग्छ हामीलाई। जनता के भन्नुहुन्छ? उहाँहरूको कुरा सुन्नुभन्दा अगाडि जजेज के भन्न चाहनुहुन्छ?
प्रियङ्का म्याम।
प्रियङ्का म्याम,
फर्स्टमा चाहिँ म सन्जुलाई नै सोध्छु, सन्जु आज के प्रब्लम भइरहेछ हो?
म केही भन्न सक्छु?
अफकोर्स।
मलाई चाहिँ एकदमै प्रेसर भएर गरेको हो, because सबै एक्ट रेडी भइसकेपछि हिजो मेरो गीत चेन्ज भएको हो, त्यही भएर टिमको गल्ती हो कि I don't know, मेरो पनि फल्ट छैन। हिजो भर्खरै
के भएको एकचोटि राम्रोसँग भन त।
के भएको अरे?
ओएसआरकै सङ थियो मेरो, तर त्यो च्यानल त्यो गीतलाई चाहिँ अर्कै च्यानलले लाइक कपिराइट लाग्यो भन्नुभयो।
ओके,
सो हिजो चाहिँ यो 1 घन्टामा प्रिपेयर गरेर गरेको यो डान्स हो। सो त्यही भएर अलिकति बढी प्रेसर भएर थोरै बिग्रियो।
होइन, पर्फर्मेन्स त राम्रो थियो। मैले चाहिँ अघिदेखि तिमीलाई एकदम हँसिलो देखिरहेको थिइनँ कि अघिदेखि नै। सो सुरुदेखि भन्नाले यो
सुरुदेखि नै
हो,
डान्समा मात्रै होइन, जस्ट इन जेनरल पनि। अनि we were, हामीले कुरा पनि गरेको थियो मेकअप।
मैले चाहिँ अघि मेकअप रुममा नोटिस गरिरहेको थिएँ, तपाईँलाई देखाएको थिएँ मेकअप रुममा। मेरो मेकअप हुँदै गर्दाखेरि अलिकति एकदम टेन्सन उदास लिएर बसिराख्नु भएको थियो, सायद अरू नै कारण होला जस्तो लागेको थियो मलाई। तर पनि उता
पर्फर्मेन्स त
सो तर पनि मैले पर्फर्मेन्ससँग लिङ्क गरेर खासमा सोधेको होइन, जस्ट इन जेनरल मात्रै, because मैले देखेँ that you didn't look okay, so त्यति मात्रै सोधेको, पर्फर्मेन्ससँग जोडेको छैन।
पर्फर्मेन्समा गइहालौँ।
फर्स्ट अफ अल चाहिँ you need to be okay, mental स्पेसमा you need to be okay, you okay now होइन।
I'm okay now, I'm okay.
सो यस्तो चिजहरू कहिलेकाहीँ हुन्छ, तर पनि त्यो बावजुद पनि तिमीले कसरी पर्फर्म गर्छौ that's what matters. र I think तपाईँले एकदमै नै राम्रो पर्फर्म गर्नुभयो।
Thank you ma'am, thank you.
बिग्रेको जस्तो मलाई चाहिँ काहीँ पनि लागेन, because energy, performance, everything थियो। र ठ्याक्कै सन्जुको डान्स सकेपछि हामी तिनजना कुरा पनि गरेको थियौँ, अलिकति कनेक्सन चाहिँ फिल भएन है टाइपको क्या, हामीले समथिङ चाहिँ मिसिङ भयो है भनेर। सो यो मिसिङ चाहिँ यो रहेछ द्याट तपाईँले आफै कनेक्ट गर्नु सक्नु भएको छैन गीतसँग, because एक दिन मात्रै पाउनुभयो, रातारात तपाईँले यो गीतमा डान्स गर्नुपर्ने भयो।
त्यो
तर पनि खासै खोट लाउने ठाउँ छैन, you're a fantastic dancer र त्यो लेभलमा आज खट्केको छैन। एकदमै नै राम्रो प्रेजेन्टेसन थियो सन्जुको। खालि यति हो, अब अलिकति कता कता कनेक्सन नभए जस्तो मलाई चाहिँ फिल भयो र अहिले मैले थाहा पाएँ त्यो प्रब्लली सन्जुलाई पनि फिल भएको थियो होला, but it's okay, all is well and done. तपाईँको पर्फर्मेन्स एकदमै राम्रो थियो। आउने एपिसोड्सको लागि पनि म अल the best भन्न चाहन्छु।
thank you ma'am, thank you.
अनि सन्जु,
Yes sir,
कलाकारको थोरै चिजले पनि थाहा हुन्छ कि कुन लेभलको कलाकार भनेर। तपाईँको आजको फर्स्ट हाफ हेर्दाखेरि मलाई चाहिँ कुनै अन्डरग्राउन्ड ब्याटल हेरे जस्तो फिल भइरहेको थियो क्या। त्यो लेभलको पर्फर्मेन्स, एनर्जी लेभल त्यो लेभलको आइरहेको थियो।
thank you sir.
हो, प्रियङ्काले भने जस्तो नि सेकेन्ड हाफमा अलिकति लो हुँदै पनि म्युजिक पनि लो गर्नु भएको रहेछ, पर्फर्मेन्स पनि लो हुँदै गयो।
इनर्जी डिस्ट्रिब्युसन
तर त्यो भन्दा भन्दै पनि म के भन्छु भने आज मैले यति धेरै नोटिस गरेको सन्जुलाई, उसको यो प्रब्लमले गर्दा होइन, डान्सले गर्दा नोटिस गरेको।
त्यो एक्ट चाहिँ हजुरकै लागि थियो अब।
त्यही भएर म भन्छु उहाँले पनि भोट पाउने र अल the best, तपाईँले भोट पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ।
सन्जु, एउटा सानो मलाई कुरा सेयर गर्नु मन लाग्यो हजुरलाई।
हजुर,
सेम हजुरको जस्तो अहिले प्रब्लम भएको थियो नि, मेरो पनि त्यस्तै प्रब्लम भएको थियो कि पहिला मैले रियालिटी सोमा पर्फर्म गर्दाखेरि त्यही माथि ग्रुप पर्फर्मेन्स थियो हाम्रो, गीत चेन्ज होइन, एक त गीत पनि याद नहुने, भिन्टेज ओल्ड सङमा गर्नुपर्ने याद पनि थिएन, दुईजना पर्फर्मेन्स गर्नुपर्ने, अगाडि सो भइरहेको थियो, पछाडि हामीले डान्स रेडी गरिरहेको थियौँ, अनि दुईजना आएर स्टेजमा हाम्रो डान्स गर्ने पालोमा एकजना एकातिर नाचिरहेको थियो, अर्को अर्कोतिर नाचिरहेको थियो क्या। त्यस्तो वर्स्ट कन्डिसनहरू पनि भएको थियो होइन। तर ह्याभिङ सेड that, हजुरले सुत्नु भएको छैन रातभरि, म बुझ्छु भित्रको स्ट्रगल, किन भन्दा हजुर जुन फेसमा हुनुहुन्छ त्यो फेस म पनि फेस गरेर आएको हो होइन। रातभरि सङ हजुरको बिट बुझिरहेको हुँदैन, सङ कण्ठ हुँदैन, त्यही माथि रातभरि नसुतिकन टेन्सन अर्को हुन्छ। त्यो सबै कुरालाई साइडमा राखेर हजुरले जुन आज पर्फर्मेन्स गर्नुभएको छ त्यसको लागि त एकदमै काबिलियत तारिफ हजुरको कसमै।
thank you ma'am, thank you.
हजुरको एक्सप्रेसन एन्ड अल एनर्जी सबै पर्फेक्ट छ, तर हल्का टेक्निकल कुराहरू हुन्छ नै होइन, किन भन्दा अब रियालिटी सो हो, अब सबैजनाको आफ्नो क्राइटेरिया हुन्छ, तर हजुर एज अ पर्सनल चाहिँ एकदमै राम्रो डान्सर र एकदमै राम्रो कलाकार हुनुहुन्छ। यो कुरा चाहिँ याद राख्नु, यस्तो कुराहरूले डिस्टर्ब नगर्नु माइन्डलाई होइन, धेरै अगाडि पुग्नु छ, धेरै अगाडि बढ्नु छ। सो त्यही भन्न चाहन्छु र त्यही नै हो, अल the best हजुरलाई, यस्तो कुराहरू आउँदै गर्छ, ठिकै छ है।
र यस्तो बेलामा चाहिँ रियालिटी सोमा अगाडि पर्फर्मेन्समै पुगिसक्दाखेरि चाहिँ, पर्फर्म नै गर्ने बेलामा पुगिसक्दा चाहिँ के हो भने वारमा जाँदाखेरि चाहिँ हात काम्नु हुँदैन।
अब
You have your gun, तिमी चाहिँ त्यो बन्दुक पड्काउन सक्ने गरेको त्यो पर्फर्मेन्स छ, बट
ओके,
तिम्रो हात कामिरहेको छ जस्तो देखिरहेको छ आज यहाँ पर्फर्म गर्दाखेरि, त्यो चाहिँ नहोस् भन्ने कुरा हो। यतिको मान्छे अघि बढ्नै पर्छ, सफलताको सिँढी चढ्नै पर्छ।
भोट माग्नै पर्छ।
सबैजनालाई लास्सो अनि फ्यापुला अनि नमस्ते। मेरो नाम चाहिँ Sanju Tamang, all the way from Bhojpur. अनि म चाहिँ यहाँ डान्स च्याम्पियनमा अहिले डान्स गरिरहेको छु। सो इनकेस हजुरहरूलाई मेरो डान्स मनपर्छ र म डिजर्भिङ छु भने मलाई भोट गर्नुहोला। नेपालमै हुनुभएको महानुभावहरूले चाहिँ मलाई www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ र इनकेस आउट अफ नेपाल हुनुहुन्छ भने चाहिँ ग्लोबल अनलाइन पे मार्फत पनि हजुरहरूले मलाई भोट गर्नु सक्नुहुनेछ। So please vote for me and thank you so much. Thank you.
Thank you very much. अर्को एपिसोडमा अझ गजबको प्रस्तुति हामी सन्जु तामाङको तर्फबाट हेर्न पाउनेछौँ भन्ने विश्वासको साथमा टप 21 मध्येका 3जना कन्टेस्टेन्टहरू स्वास्थ्य तथा शैक्षिक कारणले, यो दुईटा महत्त्वपूर्ण अधिकार भन्छ नि, स्वास्थ्य र शिक्षा, स्वास्थ्य तथा शैक्षिक कारणले गर्दाखेरि हाम्रा 3जना कन्टेस्टेन्टहरू सहभागी हुन सक्नुभएको छैन। उहाँहरूलाई यहाँसम्मको यात्राको लागि thank you very much भन्दै आज पहिलो चरणको भोटिङ राउन्डको सम्पूर्ण प्रस्तुतिहरू यहीँ सम्पन्न भएको जानकारी गराउँदछु।
यहाँहरूले हाम्रो कार्यक्रम निरन्तर हेरिराख्नु भएको छ। सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा गरिरहेका छौँ हामीले।
यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियालाई मध्यनजर गर्दै हामी थप सुधारहरू गर्दै अगाडि बढिरहनेछौँ। आजको लागि thank you very much हाम्रो स्टाइलिस सुस्मितालाई, त्यसै गरी thank you very much Urmila Paudel जसले हामीलाई मेकअप आर्टिस्टको रूपमा सहयोग गर्नुभएको छ। त्यसै गरी निरु फम्बो लिम्बूलाई पनि धेरै धेरै धन्यवाद। अनि यति गजबको सेट निर्माणमा हामीलाई सहयोग गर्नुहुने एडभान्स स्टेजलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज सिङ्गो टिम नै हामी बिदा चाहन्छौँ।
यति भन्दै अर्को श्रृङ्खलामा धमाकेदार प्रस्तुतिका साथ आउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
Century Spices and Snacks presents Dance Champion Season 2. Title sponsor Century Spices and Snacks.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार। Voting partner Eventos. International voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
Profile International Education Consultancy. Stage partner Advance Stage.
King Wester Raja Chyau. Production partner AIMS Production.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.